This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Furniture Hub, making your home beautiful.
नमस्कार। राष्ट्र निर्माणको सतप्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। मुलुकमा प्रजातन्त्र आएको पनि 74 वर्ष भयो। त्यही प्रजातन्त्रको जगमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापित छ। संविधानको अधीनमा रही जनताकै सन्तानले आवधिक चुनाव मार्फत राष्ट्रको सेवक बन्ने चाहना संवैधानिक रूपमा पुरा भए पनि व्यवहारमा लागू हुन किन सकिरहेको छैन? 62-63को जनआन्दोलनपछि 19 वर्षमा 17वटा सरकार बन्ने परिस्थिति कसरी बन्यो? सरकार र सदनले नागरिकको विश्वास जित्न नसकेको अवस्थामा अदालतले सत्ता अनुकूल काम गर्ने गरेको सर्वत्र गुनासो सुनिन थालेको छ। के अहिलेको माहौलमा न्यायिक समृद्धि सम्भव छ? करिब 120वटा राजनीतिक दल भएको नेपालमा नेताविहीनताको अनुभूति किन हुँदैछ? आफूले निकास दिन नसक्ने नयाँ नेता र दललाई स्वीकार्न नसक्ने अवस्थामा पुराना राजनीतिक दल किन पुगेका छन्? संविधान संशोधन मार्फत प्रदेश र स्थानीय तहको अधिकार कटौती गर्ने, थ्रेसहोल्ड मार्फत साना दल समाप्त पार्ने रणनीतिमा यदि कांग्रेस एमाले लागेकै हुन् भने त्यो बाटो कति ठिक कति बेठिक? यिनै प्रश्नको जिज्ञासा मेट्न आजको आरम्भमा निम्त्याएको छु सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीलाई। बलराम श्रीमान, स्वागत छ आरम्भमा।
हस्, धन्यवाद।
तपाईसँग म सुशासन, संविधान संशोधन, अहिलेको अवस्था, विद्यमान निराशा प्रकट भइरहेको अवस्थालाई कसरी चिर्न सकिन्छ तमाम विषयमा संवाद गर्छु। तर उठान कहाँबाट गरेँ भने नेपालमा 47 सालको एउटा बिन्दु मान्ने हो भने कुनै न कुनै सत्ताधारी दल कुनै न कुनै समयमा कुनै न कुनै भ्रष्टाचारको काण्डमा मुछिएको आरोप छ। अझै पछिल्लो समय त गृहबन्धु हुँदै सेरा दरबारसम्म आइपुग्दा पूर्व प्रधानमन्त्रीदेखि वर्तमान प्रधानमन्त्रीसम्म विवादित र आरोपित छन्। यो अवस्था चाहिँ किन छ?
तपाईँको क्वेसनमा धेरै कुरो छ, धेरै कुरो छ। हेर्नुहोस्, अहिले के भन्छ भने तपाईँ मोटर ड्राइभ गर्नुहुन्छ, सबै ड्राइभरलाई थाहा हुन्छ है, ड्राइभ गर्ने मान्छेलाई थाहा हुन्छ। सवारी ऐन भन्ने एउटा ऐन छ, सवारी तथा यातायात व्यवस्था ऐन। त्यो ऐन पाल्न कति पनि हुँदैन। त्यो हेर्नुहोस्, ट्याक्सी ड्राइभरले, मोटर चालकले, बाटो काट्नेले सबै उल्लङ्घन गरिरहेको हुन्छ। अहिले संविधान त्यही रूप छ। अब तपाईँले भनेको कुरोबाट कम्प्रिहेन्सिभ कुरा गर्नुपर्छ। यसको लागि तपाईँको हामीले के उदाहरण दिनुपर्छ भने तपाईँले एकचोटि क्वेसन भनेको पनि थियो, 47 सालको कुरा गर्नुभएको थियो। हेर्नु, 47 साल भनेको तपाईँको 1990 एराउन्ड पर्छ। त्यो बेलामा प्रजातन्त्रको लागि नेपालमा 46 सालमा आन्दोलन भयो। हाम्रो चाहिँ के थियो, प्रजातन्त्रको माग थियो, दल फुकाइदिनु पर्यो राजा भनेर माग गरिएको थियो। हाम्रो त्यहाँको आन्दोलन सफल भयो। हाम्रो यहाँको र तपाईँलाई थाहा होला युएसएसआर भन्थे नि, सोभियत सङ्घ भनेर भन्थे, त्यो र सोभियत सङ्घ त्यो एउटा कम्युनिस्ट थियो।
सोभियत सङ्घ।
त्यहाँ त्यो सोभियत जनताले त्यो कम्युनिजम विरुद्ध आन्दोलन गरिरहेका थिए। सोभियत सङ्घको पकडमा 7वटा पूर्वी युरोपका राज्यहरू पनि उसको पकडमा थियो, रुमानिया, युगोस्लाभिया लगायतका 7वटा थिए। अब हाम्रो र उसको प्यारल रूपमा, उसको 92तिर हो, प्यारल रूपमा भइरहेको थियो। हाम्रो सफल भयो, संविधान लेख्यौँ हामीले। अब उतापट्टि के भयो, सफल भयो, संविधान लेखे। तर त्यहाँ के गर्यो भने तपाईँको नि युएसएसआर त 15वटा छुट्टै देश टुक्रियो, एकैचोटि 15वटा देश बन्यो, पछि युगोस्लाभिया धेरै टुक्रियो। उनीहरूले के गर्यो भने संविधान लेखे। अनि उनीहरूले के गर्यो, त्यो पुरानो नेताहरू छ नि जो चाहिँ त्यो कम्युनिजममा भ्रष्टाचार गरेर डुबिरहेका मान्छेहरू आफूले मोज गरिरहेका थिए, संविधान लेखे, उनीहरूलाई फाले, संविधान लेखे, व्यवस्था पनि प्रजातन्त्र व्यवस्था गरे, त्यो पुरानो नेताले टिक्नै दिएन। हामीहरूका के भयो, 47 सालकोले पुगेको थियो आन्दोलन, दोस्रो चाहिँदैन थियो। 62-63मा अर्को नचाहिने आन्दोलन हो, म चाहिँ त्यसलाई नचाहिने आन्दोलन भन्छु, त्यो आवश्यक थिएन। त्यो हुँदा पनि हामीले के गर्यौँ भने 47 सालमा पनि संविधान लेख्यौँ, नेता फालेनौँ। 62-63 सालमा पनि संविधान लेख्यौँ, पुरानो नेता फालेनौँ। मैले तपाईँलाई के जोड्न खोजेको भने नि, त्यो युएसएसआरको डिसोल्युसनपछि 15वटा स्वतन्त्र राष्ट्र बनेर 7वटा 22वटा राष्ट्रले पुरानो नेता पुरानो संविधान जम्मै फालेर नयाँ नेता र नयाँ संविधान लिएर आए। अनि उनीहरूले के गर्यो भने त्यो अमेरिकाको पश्चिम युरोपको हेरे, त्यही अनुसारको आफ्नो मति बुद्धि सिके उनीहरूले, संविधान पालना गरे। नेता पनि त्यस्तै प्रजातान्त्रिक नेताहरू छाने, उनीहरू त्यसरी अहिले सफल भए। उनीहरू त अहिले इयुको मेम्बर कन्ट्री बनिसके। इयुको बनाउन धेरै कडा स्ट्यान्डर्ड चाहिन्छ। हामीले चाहिँ के गर्यौँ, त्यो बिचमा उनीहरूको एउटा मात्र आन्दोलन भयो, त्यसमा रुस एउटा बेग्लै राष्ट्र बन्यो। रुसले के गर्यो भने त्यो बोरिस एल्सिन भन्ने एउटा वृद्ध नेता थिए, उनले के गर्न सकेनन्, झन् बिग्रियो त्यहाँ त, पहिलाभन्दा नै बिग्रियो। अनि उनले के गर्यो भने आफूले के गरेन, तर उनले उत्तराधिकारी त्यो पुटिनलाई दिएर अहिले रुस चाहिँ नि उभियो। अब हामीहरूको चाहिँ के भयो, दुईवटा आन्दोलन भयो, तर हामीले के गर्यो भने पहिला पनि असक्षम भनेको पहिला पनि भ्रष्टाचारमा डुबेका मान्छेहरू जसको भिजन पनि थिएन, ऊ पनि थिएन, त्यस्तो मान्छेलाई हामीले के गर्यो भने नि सिसी उही भयो, रक्सी उही भयो, सिसी हाम्रो मात्रै फेरियो क्या।
मात्रै फेरियो।
अब हामीले त्यो युएसएसआर र इस्यु के गर्नु पर्थ्यो भने नि संविधान व्यवस्थाको साथसाथमा नि पुरानो नेताहरूलाई राजनीतिमा फर्किनै नदिने वातावरण सिर्जना गर्नु पर्थ्यो। हामीले त्यो गर्न सकेनौँ
तिनै नेताले अहिलेसम्म नेतृत्व गरिरहेका छन्।
गरे। हाम्रो दुःख पाएको कारणै हो,
यसभित्र तपाईँले व्यक्त गरेको अभिव्यक्तिमा दुईटा महत्त्वपूर्ण कुरा त्यहाँ उठेको मैले महसुस गरेँ। एउटा कुरा 47 सालमा आन्दोलन भएको थियो, संविधान लेखिएको थियो, 62-63 को आन्दोलनको जरुरी थिएन भन्ने एउटा कुरा, थिएन भन्ने कुरा, र अर्को कुरा तिनी नेता फेरि दोहोरिनु हुँदैन थियो भन्ने जुन तपाईँको कन्क्लुजन छ।
आवश्यकै थिएन।
47को संविधान बाहेक 62-63मा थपिएको कुरा के हो त भन्दा सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र हो।
दोहोरन दिँदै नै हुँदैन थियो।
नेता पनि तिनै आए, तर थपियो के त भन्दा यी तिनटा कुरा। तर आजको दिनमा यी तिनटा कुरालाई स्वीकार्न पनि नसक्ने, फेर्न पनि नसक्ने अवस्थामा चाहिँ किन पुगियो?
अब त्यसको लागि आजको दिन हेर्नुहोस् न, आजको दिनमा कस्तो बिग्रियो। अहिले तपाईँको अपोजिसन छैन मान्नुहोस्, छैन ठान्नुहोस्, र प्रजातन्त्रमा र संसदीय व्यवस्थामा विपक्षी दल नभइकन हुँदै हुँदैन। अहिलेको सरकारले कङ्ग्रेसलाई पनि मतियार बनाइदिएछ। कङ्ग्रेसको बुइ चढेर अहिलेको सरकारले भरमार उदण्ड मचाइरहेको छ। भर्खर तपाईँको अध्यादेश हेर्नुहोस् त, संसद बोलाउने बेला भइरहेछ, अपोजिसनले बाहिरबाट ए संसद बोलाऊ भनेर भनिरहेको छ। यी पनि तपाईँको संसदमा कतिपय त्यो सङ्घीयता कानुनलाई 40-50वटा ऐन चाहिँ पास गर्नुपर्ने अवस्था छ। अब नियुक्ति हुनुपर्ने अवस्था छ, नियुक्ति हुँदाखेरि संसदीय सुनवाईको आवश्यकता छ। त्यो त अब अर्को के भने त्यतापट्टि जाने, अब अर्को भ्रष्टाचारमा दुईवटा माग भइरहेको छ। अहिलेको हदमादले पुगेन, हदमाद बढाऊ भनेर सरकारलाई सबैले अनुरोध गरिरहेका छन्। अर्को फेरि के भन्छ, नीतिगत निर्णय हुन्छ नि, मन्त्री परिषद नीतिगत निर्णय, मन्त्री परिषदको कामै नीतिगत निर्णय गर्ने हो। अब कस्तो ऐन बनाएको छ, हामी मन्त्री परिषद भने 25 जना, हामी 25 जनाले नीतिगत निर्णय गर्छौँ, त्यसमा चाहिँ अख्तियारले छुन पाउँदैनौँ, हामी घुस खान्छौँ, तिमीहरूले छुन पाउँदैनौ, यो हाम्रो तजबिजको कुरो हो भनेर भनिरहेका छन्। त्यो ऐन संशोधन गर्ने हो कि अध्यादेश जारी गर्ने हो? अध्यादेश दल फुटाउनले जारी गर्ने अध्यादेश ल्याउन ल्याइसक्यो हेर्नुहोस् यहाँले।
अब यो भ्रष्टाचारकै सन्दर्भमा अझै सरलीकृत गरेर जाउँ। यो जुनसुकै प्रधानमन्त्री होस्, नेतृत्वमाथि अहिले काण्डको, भ्रष्टाचार काण्डको आरोप र आक्षेप छ। न त यो मौसमी दोषारोपण एकले अर्कालाई गर्न रोकिएको छ, न त त्यो न्यायिक प्रक्रियामा लैजानको निम्ति उदारता देखाएको अवस्था छ भने नेताहरूले यो करप्सनको पोलिटिकल, यो करप्सनको सिचुएसनलाई थप डेडलकभित्र किन छिराइराखेका छन्?
अब यसको लागि त हेर्नुहोस् यति सजिलो छ तपाईँले भनेको कुरो, त्यो ट्रान्सपेरेन्सी इन्टरनेसनलले हाम्रो देशका नेताहरूलाई के भनेको छ तपाईँलाई थाहा छैन।
पक्का
यति बदनाम भएको छ कि ट्रान्सपेरेन्सीले सबै कुरो खोलिदिएको छ। अर्को कुरो हेर्नुहोस्, हामी कहाँ एउटा जाँचबुझ आयोग ऐन भन्ने छ। सरकार गठन हुने बित्तिकै उसले के समिति बनाउँछ कि आयोग बनाउँछ। एयरपोर्टमा सुन छिरेको पनि आयोग, त्यहाँ तपाईँको के भने संसद अवरुद्ध गरेर केही हुनु हुँदैन आयोग, छानबिन आयोग, जाँचबुझ आयोग, यो आयोग ऊ आयोग, समिति होइन, पन्छाउने काम हुन्छ।
संसदीय समिति।
तर अब गिरिबन्धु टी स्टेट, भुटानी शरणार्थी काण्ड, टेरामक्स काण्ड, यी दुनियाँ काण्ड छन्, दर्जनौँ काण्ड छन् नि। यी काण्डमा अहिलेका नेताहरू जुन मुछेका छन् नि, अब भर्खर तपाईँको के आइरहेको छ त्यो बापत हाम्रो दुर्गा प्रसाई चाहिँ कति कोर्टले कति राम्रो काम गरेर, दुर्गा प्रसाईले त्यो त प्रतिशोध गरेर थुनेको थियो नि, कोर्टले राम्रो हेबियस कर्पस छोड्दैन नि उसलाई। अब अहिलेका नेताहरू जुन 25 जनाको मन्त्रीहरू छ नि, यिनीहरूले कमसेकम त्यो पदमा बस्नको लागि जनताको विश्वास गर्नुपर्छ, अन्तर्राष्ट्रिय कम्युनिटीको विश्वास गर्नुपर्छ नि। तपाईँ हाम्रो आँखामा नै हामीले ओ यो त हाम्रो नेता, यसलाई हामीले मान्नुपर्छ, यो त हाम्रो गार्जियन हो, यो त हाम्रो अभिभावक हो, यसले देश लिड गर्छ, यसले देश विकास गर्छ, यसले हाम्रो सुरक्षा र संरक्षण गर्छ, यसले इम्प्लोइमेन्ट जेनेरेट गर्छ, यो त जे गर्छ यो त इमान्दार छ, यो त यो त राम्रो मान्छे हो भनेर भित्र दिलको आउनुपर्छ नि, आउँछ? कसैको पनि आउँदैन। अहिले तपाईँले नयाँ जेनेरेसनलाई सोध्नुहोस् त, त्यो पासपोर्ट लिने ठाउँमा नि, ए किन पासपोर्ट विदेश जानलाई, किन यहाँ बसेर भएन भन्दाखेरि यस्तो भ्रष्ट नेता भने बस्छन् भनेर जवाफ त्यही नै आउँछ। यो सब फ्रस्ट्रेसन आइराखेको छ नि, किनभने तपाईँको यी काण्डहरू छ नि, तपाईँ इन्डियामा जानुहोस्, मोदी विरुद्ध मुस्लिम दमनको काण्ड छ, अरू काण्ड छैन। तपाईँले मिडिया हेर्न गएपछि तपाईँ त मिडियामा अस्ति भर्खर तपाईँको त्यो क्यानाडाको यो जस्टिन ट्रुडोले राजीनामा गर्यो। किन राजीनामा गर्यो? म त ज्यादै अलोकप्रिय भनेर राजीनामा गर्यो। उसको पछाडि कुनै काण्ड छैन, भ्रष्टाचार काण्ड केही पनि छैन, छोड्यो उसले। हाम्रो त्यस्तो किन हुन सकेन भने नि, मैले तपाईँलाई भन्दै थिएँ, कन्ट्रोल गर्ने कसले? तपाईँ हामीले जनता त के गर्यो भने नि, हामीले हाम्रो तपाईँलाई सिस्टम बताउँ, हाम्रो सिस्टम कस्तो भने क्या, संविधान बनाएर दिए हामीले, सिस्टम कस्तो भने 275 हाम्रो छान्ने हाम्रो काम, 165 हामी प्रत्यक्ष छान्छौँ, अनि बाँकी चाहिँ नि त्यो भोटको प्रतिशतको आधारमा उनीहरू इन्डाइरेक्ट छानिन्छ।
समानुपातिक
275 हामीले छानेको टाठा बाठा पढे लेखेको, यिनीहरूले कानुन बनाउँछन्, सरकारले नियन्त्रण गर्छन् भनेर टाठा बाठा पढे लेखेको 200 छानेको र कानुन बनाउँछ। अब फेरि हाम्रो व्यवस्था कस्तो, त्यही 275बाट 25 चाहिँ नि सिंहदरबारमा गएर सरकार बनाउने, त्यहाँ बनाउने भने के भने तपाईँको हाम्रो भाग्य निर्माता, देशको बोर्डर सुरक्षा गर्ने मान्छेहरू। अब त्यहाँ कस्तो पर्दै तपाईँको त्यो पावरको लागि सिंहदरबार बस्ने, अनि त्यो डिलक्स 5 स्टार डिलक्सको लागि चाहिँ बालुवाटार बस्ने परे। अनि कस्तो परे तपाईँको, यति अलोकप्रिय हुँदा पनि त्यो पद नछोड्ने, सिंहदरबारबाट एम्बुलेन्समा आरघाट जानुपर्ने विचारका र बुद्धिका मान्छेहरू त्यहाँ पर्दै। अब त्यहाँ पर्दैन के भयो तपाईँ गर्नुहोस्, अहिले तपाईँले क्वेसनमा आउँछ गरेर तपाईँ विचार गर्नुहोस् त, 180 दिनको ग्यापमा संसद बसिसक्नुपर्छ, फेरि विन्टर सेसन बस्न बाँकी छ, बस्न अति आवश्यक छ। ऐन बनाउनु छ भने त्यो बोलाएर विधेयक पेस गर्ने कि त्यो बोलाइँदैछ त्यस कारण त्यसले गडबड गर्न सक्छ भनेर हतारमा अध्यादेश जारी गर्ने। यो जति तपाईँको बेइमानी र फ्रड अन the constitution कुनै देशमा हुन्छ, अनि यस्तो देश यस्तो नेतालाई हामीले नेता भनेर मान्नु मिल्छ? कति हेर्नुहोस्, कति ह्युमिलेसन। अहिले पाउनुहोस् त, अहिले जुन विदेश जाँदैछ नि, यङ मान्छे, ट्यालेन्टेड मान्छे, पढे लेखेका मान्छे, हामी मलेसियातिर कुरा छोडिदिउँ, त्यस्ता मान्छे किन ब्रेन ड्रेन हो क्या त्यो, किन जान्छन् भने यहाँ हेर्छन् सिंहदरबारमा को छ कस्ता छन् त्यो हेर्छन्। अब सिंहदरबारमा यस्ता भएपछि हाम्रो दिमागले यहाँ कामै गर्न सक्दैन नि, यस्तो पनि मुख हेरेर बस्ने भनेर जाने हो नि त्यो। अब यो किन भयो भने तपाईँको नि, मैले त्यो के अरे यहाँ महा बदमासी कहाँ गरिरहेको छ भने नि, दुईवटा ठुला दल मिलेर अहिले सिंहदरबार ठ्याक्कामा चलाइरहेका छन्। राष्ट्रपतिले टेन्डर मागे, प्रधानमन्त्रीको दरखास्त को को छ हाल भनेर भने, दुईजनाले हाले, हालेपछि हाइएस्ट बिडर उनीहरू परे, उनीहरू बसिरहेका छन् त्यहाँ। अब संसदीय व्यवस्था हामीले बेलायतबाट ल्यायौँ, इन्डियाको नि संसदीय व्यवस्था कहीँ पनि तपाईँको वर्ल्ड वारको अवस्थामा बाहेक कहीँ पनि सर्वदलीय सरकार भन्ने प्रजातन्त्रमा हुनु हुँदैन, हुँदैन पनि। अर्को के भने दुईवटा ठुला दल मिलेर नि सरकार कहीँ पनि बनाइँदैन। एक नम्बरकोले सरकार बनाउँछ, दोस्रो दुई नम्बरले जहिले पनि त उसलाई घचघच अपोजिसनमा बस्छ।
प्रतिपक्षमा बस्छन्,
अहिले हेर्नुहोस्, एक र दुई मिलेर अहिले बारम्बार के भन्छन् तपाईँको, बुझ्नु पऱ्यो तिमीहरूले, जनताले बुझ्नु पऱ्यो, हामी त दुई तिहाईको, मेरो एक वर्ष यति बाँकी छ, त्यसपछि म अर्कोलाई दिन्छु, कहाँ अरूलाई दिन्छु भनिरहेका छन्। अहिले म छु, अब एक वर्ष यति महिनापछि अर्कोलाई दिन्छु, अरूले नचाहे हुन्छ भनिरहेको छ। अनि तपाईँको अपोजिसन भएन नि। अनि यो मैले अघि तपाईँले सवारी ऐनको उदाहरण दिएको, तपाईँले सडकमा हेर्नुभयो भने नि यति त्यो सवारी ऐन पालना भएको छैन, पल पलमा त्यो उल्लङ्घन भइरहेको छ, संविधान त्यस्तै भइरहेको छ अहिले। अब अधिवेशन बनाउन आवश्यक परिसक्यो। अध्यादेश भनेको मतलब हेर्नुहोस्, अध्यादेश भनेको के पनि त्यो संसदले पास गर्ने कानुन अध्यादेश हो। यो ल्याउनु सट्टा त्यहाँ बोलाएर विधेयक त्यहाँ पेस गरिदियो हुन्थ्यो नि, त्यो संसद छलेको नि, त्यो छलेको नि।
सदनलाई छल्दै हिँडेको छ।
यो जति बेइमानी कहीँ हुन्छ तपाईँको। अब हामीले यस्तो नेतालाई भोट हाल्ने, अनि मैले अघि तपाईँलाई यो पूर्वी युरोप यो संसारको कारण दिएँ, त्यहाँ उनीहरूलाई टिक्नै दिएनन्, फालिनै दिए, च्याउनै सकेनन् पोलिटिक्समा।
तपाईँले आजको नेता,
हाम्रो त उनीहरू नै चाहिरहेका छन्। हामीले त्यो फाल्न सकेको भए हामीले अहिले बालेन्द्र शाह, तपाईँको अहिले हाम्रो कुलमान घिसिङ जस्तालाई हामीले त्यहाँ भित्राउन सकेको भए यस्तो अवस्था आउँदैन थियो नि। कुरो यो हो नि,
तपाईँले दुईटा संवेदनशील कुरा उठाउनु भएको छ। 47बाट त्यो भ्रष्टाचारको काण्डलाई जोडेर अहिले विदेशमा युवा पुगिरहेको र ब्रेन ड्रेनको कुरा गर्दै हुनुहुन्छ। जो जुन 2047 सालको सेरोफेरोदेखि 50को दशकमा जन्मेका युवाहरू अहिले सबैभन्दा क्रिम युथ हुन्, उनीहरू अहिले विदेशमा गइरहेका छन्। त्यो मध्ये सबभन्दा मुख्य कारण भनेको नेताको यहाँको भ्रष्टाचार मुख्य कारण भनेर भन्नुभएको छ। ती युवाहरूले राजनीति भनेकै भुटानी शरणार्थी काण्ड, वाइट बडी काण्ड, ओम्नी यति काण्ड, गिरिबन्धु काण्ड, सेरा दरबार काण्ड, फलानो काण्ड, ढिस्कानो काण्ड भनेर बुझिरहेका छन्।
हो नि।
अब यो न न्यायिक प्रक्रियामा जान सक्ने, न त यो कोही निर्दोष जनताका नजरमा साबित हुन सक्ने यो पोलिटिकल डेडलकको सिचुएसनमा हामी कहिलेसम्म रहन्छौँ? के गर्यो भने यसबाट बाहिर निस्किन सक्छौँ त?
हेर्नुहोस्, यहाँ के आवश्यकता छ भने नि, बङ्गलादेशको हामी जनता हुन आवश्यक छ। अति भयो। म त्यो वर्ड क्रान्ति भन्ने वर्ड म युज गर्दिनँ, त्यो कम्युनिजमको कहिल्यै त्यो अन्त नगर्ने त्यस्तो वर्ड म युज गर्दिनँ। हामी त्यो सिभिक मुभमेन्ट भन्छौँ नि, सिभिक मुभमेन्ट नागरिकको विरोध छ, त्यो एउटा आवश्यकता छ। यहाँ त अति भयो। तपाईँले उठाएकै काण्डहरू छन् नि, हेर्नुहोस्, प्रजातन्त्रमा घोटाला काण्ड हुन्छ, समाज खुला हुन्छ, समाज खुला हुन्छ, अब फेरि इकोनोमिक एक्टिभिटी बढ्छ, बढेपछि करप्सन हुन्छ। त्यो हाम्रो जस्तो अमेरिकामा तपाईँको वाटरगेट काण्डहरू भए, विभिन्न काण्डहरू हुन्छन्, इन्डियामा तपाईँको कति काण्डहरू हुन्छन्, हरेक प्रजातन्त्रमा काण्ड हुन्छ नि। तर त्यो काण्ड नहुने त होइन नि। काण्डलाई के भने तपाईँको कानुन, त्यो रोक्ने कानुन, प्रभावकारी कानुन नम्बर 1 आवश्यकता। दोस्रो के भने जस्तो इन्डियामा सिबिआई भन्छन्, अमेरिकामा एफबिआई भन्छन् नि, यस्ता निकायहरू चाहिँ नि हाम्रो पनि बनाएको छ। राजा वीरेन्द्र त भिजनरी थिए, इमान्दार थिए, उनलाई घुस खानु थिएन, भ्रष्टाचार गर्नु थिएन। उनले त के भने देशलाई समृद्ध बनाउनु थियो। उनले त्यो त्यति बेला अख्तियार दुरुपयोग निवारण आयोग भनेर बनाएर दिए। किन दिए भने नि, पहिला विशेष प्रहरी विभाग थियो, विशेष प्रहरीले त कर्मचारीले मात्रै कारवाही गर्न सक्थ्यो, त्यहाँ राजपत्राङ्कित विशेष श्रेणीको हुन्थ्यो। राजा वीरेन्द्रले के देखे, यो त सूर्यबहादुर थापा, लोकेन्द्र चन्द अथवा मरिचमान सिंह, कृष्ण विश्वहरू प्रधानमन्त्री थिए नि, ऊ त कर्मचारी भयो, कर्मचारीले यी प्रधानमन्त्रीलाई कहाँबाट कारवाही, उसको त हाकिम भयो त, कारवाही गर्न सक्दैन भनेर उनले यी मन्त्रीहरू नै कारवाही गर्न अख्तियार चाहिन्छ भने उनले ल्याइदिए। हाम्रो अहिले अख्तियारलाई ध्वस्त पारे। अब के गर्यो भने तपाईँको कारवाही गर्ने त्यहाँ त आयुक्त राम्रो प्रोफेसनल इन्भेस्टिगेटर राख्ने ठाउँ हो, त्यो जसले अपराध अनुसन्धान गर्छ नि, त्यहाँ त्यस्तो मान्छे राखिँदैन। त्यहाँ कस्तो राखिन्छ भने नि, तिमीलाई म जागिर दिन्छु, हो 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 हो, हेर्नुहोस्, रिटायर बसेको हुन्छ, जागिर खोजिरहेको हुन्छ, चाकरी गरिरहेको हुन्छ, पार्टीको झोला बोकेको हुनसक्छ।
पूर्व कर्मचारी, आफू अनुकूलको आफ्नो पार्टीको कार्यकर्ता, पूर्व कर्मचारी।
अनि त्यहाँ जागिर दिएपछि त्यहाँ एउटा कन्डिसन के हुन्छ, अलिखित कन्डिसन के हुन्छ, तिमीले त्यहाँ जागिर खाने, हामी र मेरो आसेपासे मेरो नातालाई, मेरो नेतालाई छुने होइन, अरूलाई चाहिँ नि गरेको जस्तो देखाउनु भन्ने शर्तमा त्यहाँ अलिखित शर्तमा त्यहाँ पुग्छन्। अब तपाईँले भनेको छ नि, यो सबै काण्डहरू त खोलिने काण्ड हो नि। हेर्नुहोस्, म तपाईँलाई एउटा बताउँ,
सर, यसमा मैले थोरै कुरा जोडेँ। भ्रष्टाचार सम्बन्धी छानबिन गर्ने जिम्मेवारी अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोगलाई दिएको छ। त्यसमा आफ्नो पार्टी अनुकूलको जीवनभरि जागिर खाँदा पार्टीको निम्ति गुण लागेको व्यक्तिलाई त्यहाँ लगेर राखिएको छ। अर्को कुरा के भनिएको छ त भन्दा अन्तर्राष्ट्रिय संस्थाले नेपालमा भ्रष्टाचारको तथ्याङ्कको सुई कता देखाउँछ भने नीतिगत भ्रष्टाचारतर्फ बढी छ भनेर भन्छ। तर त्यो अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोगलाई मन्त्री परिषदले गरेको निर्णयको फाइल खोल्ने क्षेत्राधिकार दिएको छैन भने नेपालमा यी काण्डको न्याय निरूपण सम्भव छ कसरी? अहिलेको यो संयन्त्रभित्र
सम्भवै छैन नि, सम्भव छैन।
सम्भव छैन।
सुन्नुहोस्, यो बडो राम्रो कुरा उठाउनु तपाईँले। हेर्नुहोस्, हामीले अलिकति जनतालाई सचेत गर्नुपर्छ। एउटा आन्दोलन आवश्यकता छ बङ्गलादेशको जस्तो, यो तालले दिनु हुँदैन। मैले भने त यङ मान्छेहरू हामीले लुज गरिरहेका छौँ, यङ मान्छे बाहिर गइरहेका छौँ। यो देशको यो म्यान पावर र ब्रेन बाहिर गएपछि देश कसरी बन्छ भन्नुहोस् त? विदेश अहिले जुन काम खोजीमा पढाइमा गइरहेको उनीहरू फर्किँदैनन्, उहाँ देख्छन् सिस्टम बसेको देख्छन्।
जसरी केही वर्ष अगाडि सिङ्गापुरको प्रहरी र अख्तियारको विरुद्धमा जसरी जनता सडकमा आएर त्यो प्रहरी प्रमुख र त्यो भ्रष्टाचार सम्बन्धी नियमन गर्ने संयन्त्रलाई नै बदलेर आज त्यहाँ जसरी सुशासन स्थापित भएको छ, कतै हामी पनि सिङ्गापुर जस्तै सुशासनको निम्ति एकपटक फेरि निर्णायक आन्दोलन गर्नुपर्ने बिन्दुमा पुगेका त होइनौँ।
ए हो भन्दैछु म तपाईँलाई, अब आवश्यक छ भने बङ्गलादेश बन्न आवश्यक छ हामी। हेर्नुहोस्,
त्यो नेतृत्व गर्ने कसले? नयाँ भन्नेहरू पनि स्खलित भइरहेका छन्, त्यो गर्ने कसले?
हेर्नुहोस्, त्यहाँनिर हेर्नुहोस्, त्यहाँनिर हामीले जमात देखेर मात्रै हुँदैन। अहिले दुर्गा प्रसाईको लाखौँ लाखको भिड छ होइन, रवि लामिछानेको फर्मनी सहयोगीहरूको भिड छ। त्यस्तो भिडलाई हामीले पोलिटिकल सिस्टम हस्तान्तरण गर्न चाहिँ हुँदैन। पोलिटिकल सिस्टम अहिले भइरहेको दल छ नि, ठुला दल कङ्ग्रेस छन्, एमाले छन्, माओवादी छन्, अरू दल छ नि, आखिर देश त यिनीहरूले नै चलाउनुपर्छ। यिनीहरूको ग्रास रुटमा यिनीहरूको उहरू छन्, यिनीहरूको अनुभव छ, यिनीहरूको म्यान पावर छ, यिनीहरूको भिजन छ, यिनीहरूको घोषणापत्र छ, यिनीहरूको मेनिफेस्टो छ। चलाउनु त यिनीहरूले नै हो। खालि के भने अहिलेको यो करप्ट फालेर उनीहरूलाई दिनुपर्छ भन्ने मेरो भनाइ। यहाँ हामीले फेरि दुर्गा प्रसाईको धेरै उहाँले विरोधको काम गर्न सक्नुहुन्छ, तर उहाँको कुनै पोलिटिकल एजेन्डा छैन, उहाँले रुल गर्न गाह्रो पर्छ उहाँलाई।
अघि तपाईँले अलिकति एउटा कुरा उल्लेख गर्दै हुनुहुन्थ्यो, कुलमान घिसिङ र बालेन्द्र शाह सिंहदरबारभित्र जानुपर्छ र यी नेताहरू आउट हुनुपर्छ भन्ने प्रसङ्ग उठाउनु भएको थियो नि, त्यो किन?
हो हो, हेर्नुहोस्, किनभने तपाईँ हेर्नुहोस्, मैले भने नि के अरे दुर्गा प्रसाईजीको उहाँ एउटा राष्ट्रवादी मान्छे हुनुहुँदो रहेछ, मेरो चिनजानको मान्छे छैन, उहाँको हुलबाट उहाँको बोलीबाट म देख्छु।
उहाँले अहिले गभर्मेन्टले अपोजिसनको काम गर्नु, अपोजिसन त केही गर्दैन, कम्ती फोर्स छ उसको, उहाँले काम गर्नुभएछ। तर उहाँको जतिसुकै ठुलो फेरि हामीले चेन्ज गरेर नि उहाँलाई ल सिंहदरबार चलाऊ भनेर दियो भने त फेरि झन् तहसनहस हुन्छ। उहाँलाई समर्थन र अपोजिसन राख्ने बेग्लै कुरो चाहिन्छ त के भने तपाईँको जस्तो भिजन भएको अहिले बालेनले पार्टी पो खोलेको छैन त, कुलमान घिसिङले पार्टी पो खोलेको छैन त, सिंहदरबारमा गएर त यही बनाउने हो नि त। सिंहदरबारले धेरै पोलिसी बनाउँछ, हेर्नुहोस्, जलस्रोतको पोलिसी बनाउँछ, सफा सुग्घरको पोलिसी बनाउँछ।
यी पात्रमा तपाईँले भविष्य देख्नुहुन्छ?
कुन पात्र?
जुन बालेन्द्र र कुलमानको कुरा गर्दै हुनुहुन्छ, यदि उनीहरू नेतृत्वमा पुग्ने अवस्था आयो भने, अझ ठुलो जिम्मेवारी पाउने अवस्था आयो भने आजको परिस्थितिलाई केही न केही राम्रो गर्न सक्छन् भन्ने कुराको तपाईँ कन्भिन्समा हो?
ओ हेर्नुहोस्, प्राधिकरण कति वर्ष अगाडिसम्म कस्तो लसमा थियो, हिजो अस्तिको तपाईँको मिडियामा छ कति अरब लसमा ल्याइदियो। त्यही हो तपाईँको टेक्नोक्रेटले गर्ने काम। टेक्नोक्रेटमा अलिकति पोलिटिकल भिजन भएपछि त गर्न सकिहाल्छ नि उसले। यसको मतलब उहाँहरूलाई नै प्रधानमन्त्री लिड गर्नुपर्छ भन्ने मेरो भनाइ होइन, तर नेसन मेकिङ काममा उहाँहरूलाई स्थान दिनु पर्यो भन्ने मेरो भनाइ। पार्टी नै अब पार्टी खोल्ने त उहाँको त हामीले भन्ने कुरा आउँदैन। अब हेर्नुहोस्, बालेन्द्र शाहलाई काठमाडौँ एउटा जिल्ला हो, काठमाडौँ जिल्ला कस्तो थियो कस्तो बनायो नि बालेन्द्र शाहले। बालेन्द्र शाहको विरुद्ध कति विरोध थियो भन्नुहोस् त। बालेन्द्र शाहले हर काम कति सपोर्ट छ। बालेन्द्र शाहले अहिलेको सरकारले फाल्न खोजेको होइन। अहिलेको सरकारमा कस्ता मन्त्री छन् हेर्नुहोस्, त्यो के अरे हाम्रो प्राधिकरण विरुद्ध एउटा मन्त्रीले तिनै अफिस खडा गरेर बसेको छ। हामीले कस्तो मन्त्री पाएका छौँ?
युनिट राखेको छ,
यिनीहरू मन्त्रीको हेर्नुहोस्, अहिले हामी खालि आयात गरेको पेट्रोल र डिजेलमा भर परेका छौँ अनि पानीमा भर परेको छौँ। अहिले संसार त सोलर इनर्जीमा गइसक्यो नि, हावा इनर्जी विन्ड इनर्जीमा गइसक्यो नि। त्यो मन्त्रीको काम त सोलर इनर्जी र विन्ड इनर्जी नै बनाउनु पर्यो भनेर नीति बनाउने कि
पोलिसी बनाइदिनु पर्यो।
उस कामै पोलिसी बनाउने उसले। अब कुलमान घिसिङले त्यहाँ नक्कली बिल पेस गर्छ, अब त्यहाँ चेक गरेर बस्ने उसले, अनि यो देश बन्छ तपाईँको। एउटा मिनिएचर हो क्या अहिलेको 25 जना मन्त्री परिषदको मिनिएचर एउटा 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 नमुना हो यो। त्यो ऊर्जा मन्त्रीले त्यहाँ गएर बालेनले बिल पेस गर्छ चेक गर्ने कि त्यो कमिटी गठन गरेर नेपालमा सोलर इनर्जी, किनभने हाम्रो त हेर्नुहोस् धेरै घाम लाग्ने ठाउँ यो, हामी फेरि हावा धेरै चल्ने ठाउँ। यहाँ त अहिले विदेशीले, जापानिजले, अमेरिकनले पाएको भए त सोलर र विन्ड इनर्जी कति डेभलप गर्थ्यो होला। त्यहाँ सोच्नुपर्ने मन्त्रीले अब त्यहाँ बिछ्याउन लिएर गएर तकिया डस्ना लिएर गएर त्यो के अरे उसको चेक गर्ने हो मन्त्रीले, कति लाजमर्दो कुरो हेर्नुहोस्।
अहिलेको संयन्त्रमा यो नीतिगत भ्रष्टाचारलाई कारबाही गर्न सक्ने संयन्त्र र क्षेत्राधिकार नै कसैलाई छैन भन्दै हुनुहुन्थ्यो नि तपाईँले, त्यसको अलिकति व्याख्या गर्नुहोस् न।
तपाईँले ड्राइभर म त्यसमा भन्नुहोस्, यहाँ कस्तो भन्नुभयो तपाईँले फुर्सदमा पल्टाउनुपर्छ। म हाम्रो नेपाली जनता जसलाई चाहिँ अहिले फ्रस्ट्रेसन आइरहेको छ नि, हाम्रो एउटा सफ्ट आन्दोलन आवश्यक छ, म उहाँलाई गर्छु। अहिले लुटको धन फुपूको श्राद्ध भन्ने यहाँ सार्थक भइरहेको छ। किनभने तपाईँको यो हाम्रो प्रजातन्त्र पनि प्रधानमन्त्रीलाई र अरू मन्त्रीलाई एउटा कानुन, तपाईँ हामीलाई अर्को कानुन हुँदैन। प्रधानमन्त्री होस्, मन्त्री होस्, त्यहाँको बङ्गैचे होस्, ड्राइभर होस्, त्यहाँको पिउन होस्, जोसुकैले पनि भ्रष्टाचार अपराधमा एउटै कानुन हुन्छ, एउटै कानुन, दुईवटा कानुन। यो भनेको समानताको अधिकार। प्रजातन्त्रको मूल विशेषता भनेको equality before the law, equal protection of the law. अहिले यहाँ दुईवटा कानुन छ हेर्नुहोस्। त्यहाँ किन गऱ्यो भने तपाईँ हेर्नुहोस्, त्यो अहिले मैले त राजा वीरेन्द्रको त्यसै नाम लिएको होइन, त्यो मान्छेलाई भ्रष्टाचार गर्नु थिएन, देश समृद्ध बनाउनु थियो। उसले त्यो दुईवटा कुरो गरिदिएको थियो। नीतिगत निर्णयमा पनि लेखिदिएकै थियो हेर्नुहोस्, नीतिगत निर्णयमा मन्त्री परिषदले कारवाही गर्ने त्यो अख्तियार दुरुपयोग निवारण आयोग नियमावलीमा त्यो सम्झिनुहोस्, अख्तियार दुरुपयोग निवारण आयोग नियमावली, त्यसको नियम 15 जस्तो लाग्छ। त्यसमा के भनेको थियो भने नि, नीतिमा नीतिको बुद्धि, नीति निर्माण गर्नलाई बुद्धि पुगेको छ कि छैन हेर्ने काम चाहिँ अख्तियारको होइन, तर नीतिगत निर्णयमा भ्रष्टाचार गरेको छ भने चाहिँ अख्तियारले हेर्न पाउँछ, प्रष्टै लेखिदिएको थियो। गर्ने नै त्यही हो। जस्तो भन्नु तपाईँको दुईवटा एयरपोर्ट बनाउनु पऱ्यो, एउटा तपाईँको विराटनगरमा, एउटा तपाईँको नेपालगञ्जमा, दुईवटा ठुलो एयरपोर्ट बनाउनु पऱ्यो, 10-10 अर्बको बनाउनु पऱ्यो। उतापट्टि पनि भ्रष्टाचार भएन, यतापट्टि भ्रष्टाचार भयो भने नि त्यो अख्तियारले यहाँ तिमीलाई यो एयरपोर्ट किन चाहियो भनेर सोध्न पाउँदैन, किन बनाएको भनेर सोध्न पाउँदैन। त्यसमा भ्रष्टाचार छ कि छैन मात्रै हेर्न
हिना बिनाको फाइलहरू खोज्न पाउँछ।
पाउँछ उसले। खाने त्यो पोलिसी म्याटर हो क्या। विकास गर्ने काम त अख्तियारको होइन नि, आर्थिक विकास गर्ने काम त सरकारको हो।
तर आजको दिनमा के नीतिगत निर्णय हो, के नीतिगत निर्णय होइन भन्ने कुरा त्यो कन्टेक्सुअल कुरा, त्यो त विषयगत कुरा हो नि त। तर नेपालमा कुन पदमा बसेको व्यक्तिले गरेको निर्णयलाई नीतिगत भन्ने, कुन पदमा बसेकोलाई नभन्ने भन्ने ठाउँमा चाहिँ किन पुगेको छ? विषय प्रधान भएन, व्यक्ति प्रधान किन भयो, पद प्रधान किन भयो?
हेर्नुहोस्, यसलाई हामी यो कन्फ्युजन गरिदिया मात्रै हो। किनभने यो सरकारले मलाई हेर्नुहोस्, अहिलेको सरकार रहिरहने भने यसले पायो भने भ्रष्टाचार ऐन, भ्रष्टाचार निवारण कसरी बनाउँछ भने यसले यो 35 दिने हदमा राख्छ। यसलाई अहिले नैतिक दबाबले राख्न नसके। अहिलेको यही सरकार रहिरहनु भने 35 दिने हदमा मात्रै राख्छ यसले, किन उसलाई फुत्किनु छ।
अर्कोले दोस्रो के गर्छ तपाईँको 275 जना सांसद छ नि, उनीहरूलाई नै भ्रष्टाचारमा उन्मुक्ति पायो भने उसले त्यो कानुन राख्छ। यो पक्का तपाईँले याद गरिराख्नुहोस्। अब यो दुईवटा उसले राखिदिन्छ। अर्को के भन्छ तपाईँको भ्रष्टाचारमा ठहर भइसकेपछि उनलाई कैद गर्दैन, जरिवाना मात्र राख्ने सजाय गर्दैन, बेर लाउँदैन। अहिलेको सरकार यो यस्तो इमोरल सरकार छ क्या, यति गति छाडेको छ सरकारले नि।
एउटा
तिनवटा कुरो याद गर्नु, म दोहोऱ्याइदिन्छु।
प्लिज,
एउटा 35 दिन हदम्याद, एउटा 275 नै भ्रष्टाचार नलाग्ने जस्तो नीतिगत निर्णयमा जस्तो अख्तियार हेर्न पाउने, अर्को के भने भ्रष्टाचारमा ठहर भए कैद होइन कि जरिवाना, त्यो गर्न बेर लाउँदैन,
यो मिल्यो र सक्यो भने त त्यसो भए यो सरकारले भ्रष्टाचारीलाई कारबाही नै गर्न पर्दैन भन्ने कानुन ल्याउनको निम्ति चाहिँ ऊ उद्धत रहेछ।
गर्छ। अब त्यो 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 चाहिँ नि तपाईँको नाङ्गो नाच होला, त्यो चाहिँ नगर्ला, त्यति चाहिँ नि जरिवाना गर्दै गएछ, म्याद राख्दै गएछ भनेर भन्नु चाहिँ नि यति गति छाडेको छ।
त्यसो भए
अब तपाईँले गरेको क्वेसन हेर्नुहोस्, नीतिगत निर्णय मन्त्री परिषदमा के छ भने तपाईँको हाम्रो 25वटा मन्त्रालयहरू छन्, जलस्रोत छन्, वन छन्, उद्योग छन्, के के छन् नि, त्यो पोलिसी उसको बनाउने काम हो। पोलिसी बनाएपछि सरकार निजामती कर्मचारी फोर्सले लागू गर्ने हो। त्यहाँ जसले यसो गर्ने उसो गर्ने भन्छ नि, त्यो पोलिसी म्याटर हो, त्यो पोलिसी म्याटर, त्यसको अरू आवश्यकता पर्दैन। मन्त्री परिषदले अथवा मन्त्री परिषदको अधिकार प्रत्यार्जन गरेर 25वटा मन्त्रालयको मन्त्रीले सचिव मार्फत गर्ने जुन निर्णय छ त्यो नीतिगत निर्णय भनेर भन्दै पुग्छ। त्यो कानुनमा कानुन क्लियर छ, त्यति भन्दै पुग्छ। तर त्यसैमा कन्फ्युज गरिरहेका छन्, त्यसले उपचार त गर्दैन। जस्तो भनौँ न तपाईँको भवन विभागले बिल्डिङको डिजाइन गर्छ, टेक्निकल कुरो हो त्यो, तर पोलिसी म्याटर त्यो। जस्तो भनौँ तपाईँको गरिबहरूको लागि चाहिँ आवास बनाउनु पऱ्यो भनेर पोलिसी बनाउने भयो, आवास बनाउने चाहिँ नि पोलिसी म्याटर भयो, त्यो निर्माण गर्ने काम चाहिँ प्राविधिक कुरो, त्यो लागू गर्ने कुरो भयो त्यो। त्यस कारण यसमा त्यो कन्फ्युज, किनभने त्यहाँ हेर्नुहोस् अब एसएलसी नगरेका मान्छेहरू त्यहाँ मन्त्री कति पुगिरहेका छन् है, नाम किन नाम नलिउँ, त्यस्ता मान्छे पुगिरहेका छन्, थाहा छ हेर्नुहोस् है।
नाम लिनै पर्दैन, सबैलाई थाहा छ।
अब भिजन छैन, अक्सफोर्डको प्रडक्ट होइन। अब यस्तै मान्छेलाई फेरि तपाईँको जो हेर्नुहोस्,
तपाईँ मन्त्रीका कुरा गर्दै हुनुहुन्छ, यहाँ प्रधानमन्त्री नै तपाईँले भनेको वाला शैक्षिक योग्यता क्रस नगरेका छन्।
तपाईँले एउटा कुरो भन्दा हेर्नुहोस्, पञ्चायतमा के थियो भने तपाईँको जोग मेयर श्रेष्ठ भन्ने एकजना मन्त्री थिए जसले पढेको थिएन। मिडियामा आयो के आयो भने नि जो मान्छेले एसएलसी पास गरेको छ ऊ मान्छे कसरी शिक्षा मन्त्री भनेपछि राजाले पोर्टफोलियो चेन्ज गरिदिएका थिए, त्यस्तो घटना घटेको थियो। अब यहाँ त जसले पढेको छैन ऊ मान्छे अब युनिभर्सिटी सबै युनिभर्सिटीको भिसी भइरहेका छन्, अनि त्यो युनिभर्सिटी के हुने हो? त्यस कारण यो भ्रष्टाचारको कुरामा तपाईँले भनेको कुरामा अलिकति टुङ्ग्यौँ, यो इम्पोर्टेन्ट कुरो छ क्या। त्यसमा कस्तो भने यता तपाईँको पञ्चायतको कानुनमा दुईवटा कुरो थियो। एउटा त्यसमा के हदम्याद यति उति भनेर लेखेको थिएन, के भनेको थियो नि कुनै बखत पद तोकिदिएको थियो, पदमा बसेर गरेको वा गरिसकेको काममा चाहिँ नि कारबाही हुनेछ भनेर लेखिदिएपछि नि बदमासी गरेको छ भने तिमी बचुन्जेल तिमीलाई मुद्दा कारबाही हुन्छ भनेर कति राम्रो लेखिदिएको। यति दिन भने 5 वर्ष 6 वर्ष भनेको थिएन, कुनै बखत त्यो पदमा बसेर काम गरेको वा गरिसकेको व्यक्तिलाई भनेर लेखिदिए सिद्धो। अर्को नीतिगत के भनेको बनाऊ नीतिमा नि नीति बुद्धि औचित्यमा अख्तियारले जाँच्ने होइन, त्यसमा भएको भ्रष्टाचार जाँच्ने भनेपछि त कुरै सिद्धिको हुन्थ्यो। अब अहिले त तपाईँको के हुन्छ हेर्नुहोस्, 25 जना मन्त्री परिषदले बस्छ, उसले तपाईँको अघि म भन्दै थिएँ तपाईँलाई विराटनगरमा उहाँ 10-10 अर्बको एयरपोर्ट, एउटामा भ्रष्टाचार भयो अर्कोमा भ्रष्टाचार भएन, अख्तियारले छान्न पाउँछ, छान्न पाउनु दिनुपर्छ। पञ्चायतमा दिएको थियो, अहिले झिक्दैन यिनीहरूले। पञ्चायत के गर्नुपर्छ तपाईँको छानिस अख्तियारले त आफ्नो सीमा बुझ्नु पऱ्यो नि। फेरि अख्तियारले तपाईँले कस्तो मान्छे राख्नु पऱ्यो भने नि सरकारले नीति बनाउँछ, त्यो नीति उसको डोमेन हो, मैले त्यसमा हस्तक्षेप गर्न मिल्दैन। मैले त त्यसमा भ्रष्टाचार घुसेको सक्दैन मात्र हेऱ्यो भने त्यहाँ बुझ्ने मान्छे चाहियो। उसले फाइल केलाएपछि विराटनगरको भ्रष्टाचार भएको रहन्छ भने यो ठिक रहेछ, तपाईँ अगाडि बढ्नुहोस् भनेर छोड्नुपर्छ। नेपालगञ्जमा भ्रष्टाचार भएको रहेछ भने उसले त्यहाँ भ्रष्टाचारमा कारवाही गर्नुपर्छ। त्यो नीतिको औचित्यबारे सोध्न पाउँदैन, उसले सोध्ने होइन, एयरपोर्ट त सरकारले बनाउनु दिनुपर्छ त्यो। त्यस कारण यस्तो सजिलो कुरोले पनि त्यो तपाईँ बच्चालाई त्यो एउटा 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 हेर्नुहोस् त, बच्चा कुनै घरमा तपाईँ हेर्नुहोस् न, बाबामा गार्जेन हुन्, बाबामा आफै तास खेल्छन्, जुवा खेल्छन्, बाबा आफै रक्सी खान्छन्, बच्चाको पढाइमा पढ्दैनन् भने त्यो बच्चा र घर त तहसनहस हुन्छ नि। अहिले नेपाल त्यही तहसनहस भएको भएरै युवाहरू यहाँ नबसेका हुन् नि, कारण त्यो नि। बिगाऱ्यो कसले भन्दा तपाईँ हेर्नुहोस्, 47 सालको आन्दोलन नगरे पनि 62को आन्दोलनबाट हामीले त्यो पूर्वी युरोप र युएसएसआर विघटन भएर बनेको 15 राष्ट्रको सिकेर संविधानको साथसाथमा व्यवस्थाको साथसाथमा नेतालाई पनि फेर्ने गरिदिएको भए यो आउँदैन थियो।
हामीले जुन खाले संवैधानिक व्यवस्थाको परिकल्पना गरेका छौँ, जनताले आफ्नो व्यवस्था आफै बनाए र आफ्ना प्रतिनिधि आफैले छाने र जनताको सरकार जनताको निम्ति बनेको हो। तपाईँले आजको यो मेकानिजममा भ्रष्टाचार रोक्न सकिन्न भनेर भन्दै हुनुहुन्छ। त्यो नीति चेन्ज गर्नुपर्ने दायित्व तपाईँ र मैले भोट हालेर पठाएको नेतालाई हो। तर तिनै भोट हालेर पठाएका नेता गृहमन्त्री र प्रधानमन्त्री बनेका छन्। प्रधानमन्त्रीको सुशासनको बोली जुनसुकै प्रधानमन्त्री अनि जुनसुकै गृहमन्त्रीको एक्सन पब्लिकले किन मन पराएनन् अथवा यिनीहरूले किन यो नीतिलाई चेन्ज गर्न चाहन्नन् त? उल्टो सुशासनको रटान तपाईँ र मलाई दिनरात पढाइरहन्छन्। समस्या के हो? क्षमताको हो कि अल्पज्ञानको हो कि नजानेर नसकेर हो कि अरू केही छ?
हेर्नुहोस्, नैतिकता, इमान्दारिता, जनताको डर, यी तिनवटा इम्पोर्टेन्ट कुरो के। तपाईँ त्यो मन्त्री प्रधानमन्त्री किन बन्नुभएको रहेछ भन्दा देशको सेवा गर्न होइन नि। तपाईँ त त्यो सिंहदरबारको पावर र बालुवाटारको डिलक्सको त्यो 5 स्टार डिलक्स बस्नको लागि हो नि। तपाईँलाई साधारण उदाहरण दिउँ, मैले त आर्टिकल लेखिदिएको थिएँ, त्यो तपाईँको असोजमा ठुलो पहिरो गयो नि, त्यो ठुलो पहिरो मैले अमेरिकाको त्यो तपाईँलाई थाहा होला, त्यो लुइजियाना भन्ने न्यु अर्लिन्समा त्यो 2005मा हरिकेन कट्रिना भनेर गयो। त्यहाँको राष्ट्रपति आफै इन्भल्भ भएर त्यहाँको फेडरल गभर्मेन्टको स्वीकृति लिएर आफ्नो एयरफोर्सदेखि लगाएर आफूले 13 पटक त्यो स्टेट भिजिट गरेर उद्धार गर्यो। हाम्रो त संविधानले के लेख्दैछ भने नि, अहिले हेर्नुहोस् बाजुरामा 6 रिक्टर भुइँचालो गयो, त्यहाँ कसैले थाहा छैन, मिडियाले पनि यहाँ कभर गरेन, तिनीहरू चिठोमा त्यसै भित्र राखेका छन्। अब वेलफेयर स्टेट अथवा तपाईँले भन्नु न गार्जियन, अभिभावक, नेता, यिनीहरू पनि कहीँ त्यस्तो हुन् र? यिनीहरू त मुखको अभिभावक, यिनीहरू त कागजको अभिभावक, यिनीहरू त भाषणको अभिभावक, व्यवहारमा त छैन नि। अब हेर्नुहोस् संविधानले के लेखिदिएको छ, त्यो गयो भने अहिले त यिनीहरूले के अस्ति यो लेलेमा गएकोमा यिनीहरूले के गरे तपाईँको मन्त्री परिषदको निर्णयले एक एक महिनाको तलब दिए, ती विचारहरूलाई त यिनीहरूले भिखारी पो बनाइदिए। संविधानले तिम्रो तलब कटाएर दियो भन्दैन। जापानमा त प्रत्येक दिन भुइँचालो जान्छ, स्यालेरी काहीँ पनि काटिँदैन।
भनेको उनीहरूले सुशासन अनुकूलको नीति होइन कि भ्रष्टाचार अनुकूलको नीति बनाउनको निम्ति उनीहरू उद्धत छन्।
नीति
त्यसो भए
यो दिमागमै छैन क्या, न बुद्धि छ, न ढङ्ग छ, न अनुभव छ, न रेस्पोन्सिबिलिटी छ। म तपाईँलाई सिम्पल कुरा, प्राकृतिक प्रकोप परेपछि एउटा छिमेकीले पनि अर्को छिमेकीलाई बास दिन्छ, आफ्नो घर बिग्रेको छ भने त्यहाँ राखिदिन्छ, तपाईँसँग ग्यास पनि पकाएर खानिदिन्छ नि। हाम्रो त संविधानले सरकारले के भन्छ नि, ए तिम्रो तलब काटेर त्यो गोहीको आँसु बगाउनु पर्दैन, ट्याक्स पेयरको पैसाबाट तिनीहरूलाई पुनर्स्थापना गर भनेको छ, राहत देऊ भनेको छ। राहत भनेको के भने नि, पकाएर खुवाऊ, टेन्ट हालिदेऊ, मेस गरिदेऊ, त्यहाँ पकाएर खुवाऊ, अनि त्यहाँबाट पुनर्स्थापना गरिदेऊ, अनि त्यहाँबाट 2 महिना कति दिन्छौ देऊ, अनि उसले आफ्नो भनेको थियो। यहाँ त के गर्यो तपाईँको तलब एक एक महिनाको तलब काटेर दिएपछि त तिनीहरू त भिखारी जस्तो बनाइदियो। मैले त भनेको थिएँ एउटा मिडिया नलिनुहोस् भनेर भनेको थिएँ उनीहरूलाई। अब यो मैले यो किन दिएको भने तपाईँले भन्नु नि, यो अनि पहिला इमान्दारिता चाहियो, भिजन चाहियो, ज्ञान चाहियो, अनुभव चाहियो, देशको लोयालिटी चाहियो, शपथ मान्नु पर्यो, सच्चा सेवाको लागि आउनु पर्यो नि। यहाँ त अब हेर्नुहोस्, अब यो आफ्नो तहस, आफ्नो रबाफको लागि, आफ्नो फाइदाको लागि, आफ्नो मान्छे बनाउनको लागि त्यो पद फुर्तीको लागि बगरिया छ। अब वरिपरि हेर्नुहोस् त्यो गाडीको ताती त्यो शान देखाउनु परेको छ।
लाभा लस्कर।
अनि कहाँ तपाईँको मुखले भाषणमा त कहाँ व्यवहारमा छ र? त्यो भए त अहिले प्राकृतिक हेर्नुहोस्, त्यो भुइँचालोबाट हेर्नुहोस् त, उसको यता बाजुरातिरको 6.3 को गएको, केही गरेन, अनि बन्छ। त्यो बिग्रेको कुरोमा सरकारी पैसाले त्यति भात पकाएर त खुवाउन सक्दैनन् भने अनि अर्को तपाईँको कल कारखाना भोलि बन्ने। अहिले हेर्नुहोस् यो के अरे सार्मुको कुरा गरेको, त्यो इन्डियाको, अब त्यो इन्डियाको त्यो हाम्रो कब्जा गरेको भूभाग गयो। अब अहिले अन्तर्राष्ट्रियमा ट्रम्पले तपाईँको ग्रिनल्यान्ड दाबी गर्दैछन्, ट्रम्पले क्यानाडालाई 50% बनाउँदैछन्, अब रुसबाट तपाईँको युक्रेन पच्ला। अब त्यही देखेर हाम्रो यो अहिलेसम्म हेर्नुहोस् त्यो ओली प्रधानमन्त्री थिए, एउटा विरोध पनि जनाएनन्, उहाँको परराष्ट्र मन्त्रीलाई बोलाएर अथवा यहाँको परराष्ट्र विरोध पनि गरेनन्, अहिलेसम्म औपचारिक फिर्ता पनि माग गरेका छैनन्। त्यो चुच्चे नक्सा पास गरेर मैले त्यो चुच्चे नक्सा पास गरेर बसिरहेका छन्। अब त्यो गयो, त्यो अब अमेरिकाले प्रभाव जहाँ पनि पर्छ, अब त्यो रुसको प्रभाव त्यहाँ परिरहेछ, अब इन्डियाको यहाँ परिहाल्छ नि त्यो, अब गयो आउँदैन त्यो, अहिलेसम्म कुरै आँटै गरेको छैन।
अब हामीले अख्तियार गरेको शासकीय संरचना प्रत्यक्ष कार्यकारी प्रमुख होइन, निर्वाचित होइन प्रत्यक्ष कार्यकारी। हामी कहाँ त व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र अझ चौथो अङ्गको रूपमा पत्रकारिता भनेर सबैले एक अर्कालाई चेक एन्ड ब्यालेन्सको रूपमा, सन्तुलनको रूपमा राख्नको निम्ति परिकल्पना गरिएको छ। तर अवस्था कस्तो भइदिएको छ त भन्दा कार्यपालिकाको छाया व्यवस्थापिकामा, अदालतमा, पत्रकारितामा, कर्मचारीमा जताततै परेको आरोप लगाइरहेको छ भने यसको प्रभाव कहाँ कहाँ परेको छ?
हेर्नुहोस्, त्यो पहिला डेमोक्रेसी त पार्टीमै आउनुपर्छ क्या। अहिले दुईवटा ठुला पार्टीमा डेमोक्रेसी नै छैन। अस्ति देखिहाल्नु भने तपाईँको त्यो हाम्रो मिनबहादुर गुरुङले एमाले दिएको जुन चन्दा थियो नि, त्यो चन्दामा तिनजनाले बोले बापत पार्टीबाटै उनीहरूलाई निकाल्यो नि, भीमराव अर्को दुईजना दुई ताल त गर्यो नि।
भीम रावल, बिन्दा पाण्डे र उषा किरण।
अब पार्टीमा डेमोक्रेसी नदिने मतलब त्यो नेतामा डेमोक्रेसी आइडिया नै छैन, डेमोक्रेसीमा आइडिया नै छैन, हुँदै हुँदैन त्यो मान्छेसँग। त्यहाँ छैन भने अनि कन्ट्रीमा कसरी डेमोक्रेसी हुन्छ? डेमोक्रेसी भनेको के भने rule of law, rule of law के भने कानुनबाट मान्छेबाट होइन, कानुनबाट शासन हो। कानुनबाट शासन भने के भने प्रत्येक नागरिकको देशको वेलफेयर, उसको जीवनस्तर उकाल्ने हो। कसरी भने तपाईँको इम्प्लोइमेन्ट जेनेरेट गर्ने, औद्योगिक कल कारखाना बनाएर हो। त्यसलाई त धेरै ठुलो बुद्धि र भिजन छ नि, यस्तो बुद्धिबाट नै आउँछ तपाईँको, दिक्कै लाग्ने बुद्धि छ नि। हेर्नुहोस्, यस्तो पनि हुन्छ तपाईँको। अब तपाईँले भनेको कुरो भने त्यो चेक एन्ड ब्यालेन्स कुरा गरौँ भने यता कस्तो भने तपाईँको चेक एन्ड ब्यालेन्समा के चाहिन्छ, पार्टीमा इन्टरनल प्रजातन्त्र कसरी चाहियो भने नि, बजेट पास गर्ने बेलामा र त्यो सरकार खस्ने र ढाल्ने अविश्वास हुन्छ नि, त्यो बेला मात्रै त्यो व्हिपलाई मान्ने, अघिपछि त्यो देवत्वकरण नगर्ने पार्टीमा दुइटै ठुला दलमा त्यो चाहिन्छ।
अझै यसलाई म दुई तिनवटा उदाहरणबाट तपाईँसँग पस्किन चाहन्छु। अहिले प्रहरी नेतृत्व, त्यसै गरी सरकारी वकिलको कार्यालय र महान्यायाधिवक्ता नै, यी तिनवटा संयन्त्र नै सत्ता पक्षलाई बचाउन लागेको आरोप छन्। नेताले मात्र होइन, त्यो जनताले प्रश्न उठाइरहेका छन्। उदाहरणको निम्ति म तपाईँलाई केही घटनाक्रमलाई स्मरण गराउन चाहन्छु। एमालेका कोशी प्रदेशका तत्कालीन मन्त्री लीला बल्लभ मानव तस्करसँग जोडिएको विषयमा उनको मुद्दा सरकारी वकिलको कार्यालयले अदालत पुग्नै दिएन। यतातिर रवि लामिछानेको केसमा सदनमा उभिएर प्रधानमन्त्रीले बोलेको वक्तव्य सुन्नुहोस्। त्यसै गरी प्रहरी प्रमुखले संसदीय समितिमा रेकर्ड हुने ठाउँमा दिएको अभिव्यक्ति हेर्नुहोस्, आजका व्यवहार हेर्नुहोस्। त्यसै गरी अदालतमा पनि दलका नेताहरू अथवा दलका अनुकूलका व्यक्तिहरू न्यायाधीश छानिरहेको यो परिप्रेक्ष्यले लैजाँदैछ कहाँ? हाम्रो लोकतन्त्रको र सुशासनको गाडी कता गुड्दैछ, कता जाँदैछ? कि दुर्घटना भएर भिरबाट पछारिँदैछ
तपाईँ हामी के कल्पना गरौँ भने क्या, भोलि पछि तपाईँ हामी आज इन्टरभ्यू दिने र लिने काम भइरहेको छ नि आजको दिनमा, कमसेकम यो दिनसम्म त ठिक थियो भन्ने दिन नेपालमा नआओस् है।
भनेको योभन्दा पनि वर्स्ट सिचुएसन तपाईँले फिल गर्दै हुनुहुन्छ।
हो हो, हेर्नुहोस्, यी ठेक्कामा चलाउने व्यक्तिहरू यही किसिमले यी ठेक्का सरकार चलाउने व्यक्तिहरू छन् नि, यिनीहरू यही किसिमले रहने हो भने आजको दिनसम्म त ठिक थियो भए, सुरक्षित थियो, खानेकुरो पनि किन्न पाइन्थ्यो, पेट्रोल पनि पाइन्थ्यो, हिँड्न पनि सकिन्थ्यो भन्ने दिन चाहिँ नआओस्।
तपाईँ योभन्दा झुर देखिरहनु भएको छ,
म त्यो देख्छु, म त्यो देख्छु। अब सुन्नु सर, स्टेटले आफ्नो मेसिनरी प्रयोग गरेर इन्डिभिजुअल विरुद्ध काहीँ संसार प्रजातन्त्रमा लाग्छ? लाग्दैन नि। अहिले तपाईँको दुर्गा प्रसाई स्टेट विरुद्ध लागेको नि, त्यही पुलिस कृष्णबहादुर महराकोमा त्यो रेप केसमा 3 दिन जाहेरी दरखास्त आएन, म के गरौँ, जाहेरी दरखास्त आए भए कारबाही गर्थ्यौँ, 3 दिन कुरेर बस्यो। आखिर प्रमाण लोप गरेर चाहिँ नि महाराजाले सफाइ दियो। त्यही तपाईँको दुर्गा प्रसाई
प्रमाण नष्ट गरेरै सफाइ दिएको हो।
कोर्टले सफाइ दियो त प्रमाण पुगेन नि त, प्रमाण 3 दिनसम्म त प्रमाण त बस्दैन, मान्छे आउन्जेल त प्रमाण मेटिहाल्छ नि। रेपको लागि त के भने त्यो कोठा कुनै पनि अपराधमा त्यो कोठामा कोही छिर्नै हुँदैन, एजिटेट राख्नुपर्छ त्यहाँ, वैज्ञानिक आँखा गरेर निकाल्नुपर्छ त्यहाँ। अब त्यहाँ त्यो जारी दरखास्त पर्ख्यो, तर दुर्गा प्रसाईले एउटा के उनले के मात्रै बोलेको थियो, त्यो कुनै अपराध थिएन, कुनै अपराध थिएन। हेर्नुहोस्, त्यो प्रधानमन्त्रीको क्याम्बोडियाको लगानी, त्यो प्रधानमन्त्रीलाई अहिले पनि तपाईँको शङ्काको सुविधा छँदैछ नि, अहिले पनि प्रधानमन्त्रीले सम्मानपूर्वक बास गर्दा छँदैछ नि। यो उसले त्यति बोल्यो भन्दैमा चाहिँ नि दोषी भन्न त मिल्दैन नि, तपाईँ पनि उसलाई दोषी त भन्दैनौ नि, तर छानबिन गर्नु पर्थ्यो नि, ल गरेन त्यो। अब जो मान्छे हो उसले किन गर्थ्यो, गर्दैन, त्यो गर्दैन थियो। हेर्नुहोस् त्यो। अब त्यो दुर्गा प्रसाईले त्यतिमा नि त्यही प्रहरी महराकोमा जारी दरखास्त कुर्ने, अब यतापट्टि त्यो उसमा चाहिँ तपाईँको दुर्गा प्रसाईले जाहेरीको रूपमा लिने कि उसले नै अभियुक्त बनाइदिने, ऊ त उसको हैसियत त जारवाला थियो नि त। त्यसबाट त हाम्रो बेलायतको अथवा अमेरिकाको जापानको पुलिस भइदिए भए त प्रधानमन्त्रीको पद अनुसार मन राखेर सोध्थेर अनि क्लियरेन्स लिन्थ्यो होला नि त, केही पनि नगरिकन उल्टो उपज पऱ्यो नि। यो हो तपाईँको स्टेट व्यक्ति विरुद्ध लागेको घटना। अब यो तपाईँले भन्नुभयो नि किन यस्तो भन्नु भने हेर्नुहोस्, तपाईँलाई थाहा होला यो सुन्तली धामी भन्ने एउटा पुलिसको ऊ थियो, त्यसको एउटा केस पनि परेको थियो। त्यसमा मैले आजभन्दा कति 12-13 वर्ष अगाडि सर्वोच्च फैसला गरेको थिएँ, अहिलेको पुलिस त्यो डन्डा बोक्ने पुलिस हो, त्यो पुलिसले इन्भेस्टिगेसन गर्न मिल्दैन, त्यसको लागि एउटा के भन्छ तपाईँको सिभिलियन टाइपको सेपरेट इन्डिपेन्डेन्ट न्युट्रल फोर्स चाहिन्छ भनेर मैले त्यो त नजिर हुन्छ, मैले गरेको फैसला त नजिर हो, त्यो सेपरेट गठन गर्नु 3 वर्षको टाइम दिएको थिएँ।
तुरन्त फोर्स गठन हुन सक्दैन। 3 वर्षभित्र अहिलेको त्यो स्टिलको हेलमेट लगाएर अनि त्यहाँबाट यस्तो लगाएर लाठी चार्ज गर्ने पुलिस छ नि, त्यस्तो प्रहरी त सरकारको आदेश पालना गरिहाल्छ नि। उसले त कानुन त प्रमाण त हेर्दैन, ऊ त सिडिओको आदेश त ठोक्छ उसले त। त्यसमा यस्तो अहिले त एउटै छ हाँगा, यस्तोबाट हुनु हुँदैन भनेर गरिदिएको थिएँ मैले। किन यो देखेको थिएँ मैले, यो सरकारले म्यानिपुलेट गर्न सक्छ, त्यस कारण एउटा इन्डिपेन्डेन्ट र न्युट्रल पुलिस चाहिन्छ भनेर आदेशै गरिदिएको। तर यस्तो यहाँ किन गर्थ्यो यसरी, त्यस्तो भने यहाँ मिसयुज गर्न पाइँदैन, युज गर्न पाइँदैन। अहिले मिसयुज नगरेको भए त यस्तो हुँदैन थियो नि त। त्यस कारण मैले भनेको आजको दिनमा त ठिकै थियो, हेर्नुहोस् आज त त्यति पनि रहेन, कति बिग्रियो त भन्ने दिन चाहिँ नहोस्। यही ताल हो भने आउँछ, यस्तै नेताहरू पनि यो ताल पनि आउँछ।
अब तपाईँ सर्वोच्च अदालतको पूर्व न्यायाधीश, पूर्व उपप्रधानमन्त्री सहित गृह मन्त्रालयको नेतृत्व गरेका रासोपाका सभापति रवि लामिछाने 84 दिन कास्की प्रहरी कार्यालयमा हिरासतमा बसेर कास्की जिल्ला अदालतले उनलाई धरौटी रकम तोकेर छोडिदियो र तपाईँ र म यहाँ बहस गर्दै गर्दा उनको फेरि बहस काठमाडौँ अदालतमा जारी छ। कास्की अदालतले गरेको फैसला फेरि रवि लामिछानेमाथि सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश भइसकेका व्यक्तिहरूले गरेको टिप्पणीदेखि तल्लो स्तरका व्यक्ति पूर्व प्रधानमन्त्रीसम्मले गरेका टिप्पणी र भेट्न गइसके पछाडि आएका अभिव्यक्ति, ती समग्रतालाई एकै ठाउँमा राखेर हेऱ्यो भने यो घटना के हो, यो प्रतिशोधको आरोप यहाँ किन लागिरहेको छ? रवि लामिछाने जस्तै सहकारी ठगीको आरोप लागेका व्यक्ति 1000 जनाभन्दा बढी माथि छन् र हिरासतमा रहेको तथ्याङ्क त प्रधानमन्त्रीको तथ्याङ्कलाई आधार मान्ने हो भने 500 भन्दा बढी छन्। तर रविको विषयमा यो चर्चा के हो, यो विवाद के हो, यो बहस के हो, भइरहेको के छ?
रविको बारेमा म तपाईँलाई एउटा थ्योरिटिकल सैद्धान्तिक र हाम्रो संविधानमा नपरेको कुरो गर्छु म मात्रै गर्छु है।
पक्का।
किनभने तपाईँको नि अब हेर्नुहोस्, अब रविको आफ्नै ठाउँ छ, फेरि हामीले रवि सम्झिँदा नि अहिले त सहकारी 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 पीडितको धेरै छन् नि, धेरै छन् नि, एकजनाले नगरेर पनि धेरै त त्यो अवस्था छ। त्यसले गर्दा रविको कुरो गर्दा हामीले त्यो सहकारी पीडितको सेन्टिमेन्ट पनि विचार गरिदिनु पऱ्यो होइन, एउटा कुरो त्यो। अर्को कुरो के भने रवि आफै डिफेन्ड गर्न सक्ने मान्छे हो, तर रविमा एउटा कानुनमा के एउटा आवश्यकता छ भने अहिले हामीले के भने मुद्दा सार्न सक्ने व्यवस्था चाहिँ संविधानमा राखेको छौँ। यहाँ अहिले के देख्यो भने रवि अहिले तपाईँले भनौँ नि कति 7-8वटा 8-9वटा जिल्लामा कति कति जिल्लामा मुद्दा छ।
अब कास्की सहित 5 हो, अब 4 जिल्लाको बाँकी नै छ।
हो हो अब त्यहाँ एउटा के सुधार आवश्यक पऱ्यो नि, अस्ति त्यहाँ हेर्नुहोस् सिआइबी भन्नुहोस्, सिबिआई भन्नुहोस्, अथवा तपाईँको सम्पत्ति शुद्धिकरण भन्नुहोस्, अथवा ठगीको 4-5वटा सरकारी निकायहरू छन्, यहाँ एउटा त्यो हुन हुँदैन थियो, त्यसलाई कानुन चाहियो एउटा, अथवा सर्वोच्चले एउटा फैसला गरिदिनु पर्यो। त्यो के भन्नु तपाईँको नि हेर्नुहोस्, रवि पुलिस कस्टडीमा छ, रविको लागि चारैवटा निकायहरू चाहिँ नि सरकार हुन्, तिनीहरू सबै सरकार हुन् तिनीहरू। अब यहाँ के भयो तपाईँको एउटा जिल्लाको एउटा सरकारले नि रविले यसमा थुनामा छ, अब त्यहाँ जति थुन्छ त्यहाँ थुनोस्, त्यसपछि हामी पनि उसको जाहेरी लिएर बसेको छौँ, फेरि हामी यसलाई अर्को 30 दिन अथवा अर्को 90 दिन सुरु गर्छौँ भन्ने एउटा। अब फेरि अर्कोले के गर्यो, अब त्यो अर्कोमा गएछ, जस्तो वीरगन्ज काठमाडौँ गएछ, अब नेपालगञ्ज भनौँ न, अब नेपालगञ्ज फेरि अब त्यो त्यहाँबाट छुटोस् न, अनि फेरि म फेरि अर्को 30 दिन राख्छु।
मेरो प्रश्न यही हो, अब यो न्यायिक प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ?
अब यहाँ के सुधार गर्नु पर्यो भने क्या, त्यो सरकारी निकायहरूले यिनीहरू सरकारी निकायसँग अस्ति तपाईँले राति सुतेको बेलामा रवि लामिछानेलाई उठाएर लिएर गएको अनुसन्धानको सोधपुछको लागि त्यो सबै जिल्लामा सोधपुछै हो त्यो। अर्को कुरा तपाईँले गरे सोधपुछमा त्यो अदालतको म्याद दिने भनेको छ नि, त्यति बेला अदालतले त्यो डिटेल हेर्न सक्दैन, उसले उसमा प्रमाणै हुँदैन, के हेर्ने उसले त के भने उपस्थित गराउने, किनभने नि प्रहरीले टोर्चर गरेको छ कि छैन हेर्नको लागि मात्रै उपस्थित गराउने हो, फिजिकल्ली मान्छे उपस्थित गराउने भने मतलब नि पुलिसले उसलाई कुटपिट टोर्चर गरेको त्यति मात्रै हेर्नको लागि हो। र कानुनले थुनामा राख्न पाइन्छ भनेपछि कोर्टले चाहिँ नि कन्ट्रोल गर्छ, तर दिने काम उसको हो, त्यसमा कोर्टले इन्टरफेयर गर्दैन। अब हेर्नुहोस् मान्छे त थुनेको थुनै भयो, अब पछि अभियुक्त भएर सजाय पाएर थुन्नु त थुनै नै पर्छ, त्यसमा त कसैको सहानुभूति हुनै सक्दैन, त्यस्तो मान्छेलाई थुन्ने कसलाई नथुन्ने, थुन्नै पर्छ नि, पैसा पचाउन पाइन्छ त्यो त पाइँदैन नि, त्यो बेग्लै कुरो। अब यहाँ अहिले कमजोरी के देख्यो नि, मानिलिनुहोस् 9 जिल्लामा भयो, सबैमा तपाईँको एउटाले 30 दिन थुन्न पाउँछन्, एउटा जिल्लाले 30 दिन थुन्न म्याद बुझायो, अब उसलाई अर्कोमा गयो, उसले फेरि 30 दिन, अनि 9 जिल्लाको 30 गर्दा 270 दिन भयो,
उसलाई त 270 दिन त थुन्नै पर्ने देखियो।
थुन्नु भयो। अब यहाँ एउटा के कानुन चाहियो भने नि, अब हेर्नुहोस् प्रहरी र सरकारी वकिलसँग त म्यान पावर छ, रविलाई लिएर जाँदाखेरि सिक्युरिटी खतरा हुनसक्छ, सिक्युरिटी खतरा हुनसक्छ होइन, तर त्यहाँको सरकारी वकिल र प्रहरी यहाँ आएर ऊ जुन ठाउँमा थुनेको छ नि ती उसँग सोधपुछ गरेर बयान लिएर गयो भने त अनि त्यो थुनिने मान्छेलाई पनि बढी जेल बस्नु, बढी कैद बस्नु परेन, मुद्दा पनि चाँडो टुङ्ग्यो नि। त्यो एउटा यो केसले त्यो एउटा
त्यो प्रहरीलाई सेक्युरिटी म्यानेजमेन्टको निम्ति पनि त्यसले सहज परिस्थिति बनायो।
सजिलो भयो नि, आफै प्रहरी आफै सिक्योर छ उसले, अथवा यहीँको सरकारी कानुनमा राख्दै पनि उसैले बयान गरिदिनु राखे पनि हुन्छ त्यो, अथवा दुईजना आएर गरिदियो भने हिरासतमा काठमाडौँ छ भने नि आठवटा जिल्ला गएर यहीँबाट गरिदिएपछि त टुङ्ग्यो नि, मान्छे लानु पऱ्यो नि। यसले गर्दा के भयो, एउटा प्रहरीले पनि अनुसार चाँडो टुङ्ग्यो, ऊ पनि राख्नु परेन। अब अर्को तपाईँको अहिले त मुद्दा छरेर बसेको छ 9 जिल्लामा होइन, अब त्यहाँ विभिन्न जिल्लाको विभिन्न किसिमको कन्फ्लिक्टिङ जजमेन्ट पनि आउन सक्छ। एउटा प्रधान न्यायाधीशले अथवा चाहिँ सर्वोच्चले अथवा कानुनले के अधिकार चाहियो भने यस्तो देखिएको खण्डमा नि यो सबै एकुमुलेट गरेर एउटै जिल्लाबाट मुद्दा छिन्ने व्यवस्था चाहिँ नि संविधानमा कानुनमा राख्नलाई चाहिँ नि तपाईँको मिडिया मार्फत म चाहिँ जुडिसियरीको ध्यान आकर्षण गराउँछु। यो दुईवटा कुरो हेर्नुहोस्, एउटा चाहिँ नि यो एउटाले 30 दिन थुनोस् अनि बाँकी हामी थुन्छौँ भन्ने होइन कि त्यो भित्र गरिसक्नुपर्ने, भ्याएन भने अर्को थप टाइम लिए हुन्छ नि।
हुन्छ, तपाईँले न्यायिक प्रक्रियालाई कसरी सुधार्नुपर्छ भन्ने कुरा एउटा सुझाव पनि दिनुभएको छ। म एउटा प्रसङ्गबाट यो प्रश्नलाई म बिट मार्छु। तपाईँ आफै पनि त्यो सम्मानित बेन्चमा बसेर फैसला गरेको व्यक्ति हुनुहुन्छ। अदालतको मानहानि नगर्ने गरी त्यो सम्मानित अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दालाई प्रभाव नपार्ने गरी हाम्रो न्यायिक संरचनाका केही आधारभूत पक्षहरूलाई म तपाईँमाझ उठान गर्न चाहन्छु। रवि लामिछानेलाई गरेको आदेश दुई तीनवटा विषयलाई लिएर विवादमा छ। एउटा कुरा के हो त भन्दा आदेश पत्रको मिति अघिल्लो दिनको हुनु। अर्को कुरा धरौटी बिगोको रकम 10% लिने प्रचलन पहिलादेखि रहिआएको हो। यद्यपि रवि लामिछानेको हकमा 4% मात्र तोकिएको। यही प्रकरणको मूल मुद्दाका 19 जना व्यक्तिलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरिएको, तर रवि लामिछानेलाई धरौटीमा छोडिएको। यी तीन चारवटा बुँदा विवादमा छन्। यसलाई कसरी हेर्ने हो?
हेर्नुहोस्, म यसलाई सिम्पल देख्छु, यसलाई जुन कम्प्लेक्स छ नि सिम्पल कुरो हेर्नुहोस्, किनभने एउटा त यति यति सिम्पल छ यो कुरो, यो
Little knowledge is very dangerous भने जस्तै भएर गाह्रो भएको हो कि
हो त्यो अलिकति त्यसलाई नि त्यो त्यसरी हाइलाइट नगरौँ। म यसमा तपाईँको कसैको पनि पक्ष लिन्न, त्यो लिन्न भएन।
लिन पनि त भएन।
हेर्नुहोस्, किन यो सिम्पल किनभने तपाईँको न्यायाधीशको डिस्क्रिसनरी पावर भनेकै त्यही हो। हेर्नुहोस्, सर्वोच्च अदालतको त्यहाँ विभिन्न बेन्चहरू हुन्छन्, सर्वोच्च अदालतको विभिन्न बेन्च परेर त्यो परस्पर विरोधी आयो भने नि त्यो अवस्थामा हामीले आपत्ति जनाउनुपर्छ, त्यहाँबाट त्यस्तो आउनु हुँदैन। जस्तो भन्नु तपाईँको त्यहाँ 20 जना 21 जना न्यायाधीश छन्, दुईजनाले एउटा एकतिर फैसला गरे, त्यही विषयमा दुईजनाले एउटा अर्को भयो भने नि त्यो कन्फ्लिक्ट, त्यो विवाद चर्किन्छ, त्यो हामीले पनि डिस्कसन गर्नुपर्छ किन यस्तो गरेर हामीले क्वेसन गर्ने अधिकार हुन्छ। त्यस्तो गर्ने भने एउटाले अर्कोमा म योसँग मिल्न सकिनँ, त्यस कारण एउटा एकमत हुनको लागि लार्जर बेन्चमा पठाउँ भनेर त्यहाँ पठाउनुपर्छ, त्यो लागु हुन्छ। त्यहाँ जिल्लामा लागु हुँदैन। 9वटा जिल्लाकोले आफूले त्यही प्रमाणको आधारमा थुन्न पनि सक्छन्, त्यही प्रमाणमा धरौटीमा राख्न सक्छन्, त्यही प्रमाणको आधारमा तारिकमा छोड्न सक्छन्। कानुनले नै त्यही भन्छ। हेर्नुहोस्, किन भन्नु भने यो पहिला 118 भन्ने थियो, अहिले तपाईँको त्यो एक्ज्याक्ट मलाई आएन अहिलेको नयाँ ऐन चाहिँ। त्यसमा के भनेको छ भने यस्तै फौजदारी मुद्दा, ठगी मुद्दा भनौँ न, अदालतमा गइसकेपछि न्यायाधीश कानुनले के भन्छ तपाईँको, तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा, याद गर्नुहोस्, तत्काल प्राप्त भने मतलब पुलिसले सङ्कलन गरेको प्रमाण भनेको, त्योबाट प्रमाण कसुरदार देखिने भएमा, कोर्टले त देखिने, त्यो त लुज वर्ड भयो नि, देखिने भए तापनि भने त लुज वर्ड भयो त्यो। कानुनमै के छ भने तपाईँको तिमी कहाँ मुद्दा आउँछ, तिमी त्यो प्रमाण हेर, हेरेपछि तत्काल प्राप्त प्रमाणबाट तिमीले चाहिँ नि त्यो अपराध गरेको जस्तो देख्यौ भने, त्यही भने देख्यौ भने थुना 3 वर्षभन्दा बढी छ भने थुन, होइन भने धरौटीमा छोड भनेर कानुनले नै भनेको छ। त्यो बस्ने के भनिन्छ तपाईँको नि, कानुन र संविधान भनेको what the जजेस and what the जजेस सेज भन्छ। जजले दियो भने कानुन र संविधान त्यही हो भन्ने मान्यता छ। कानुनले नै के भन्छ, तिमी कहाँ फौजदारी मुद्दा आउँछ, तिमी निष्पक्ष हौ, तिमीले आँखामा पट्टी लगाएर बस्नुपर्छ, बहस सुन्नुपर्छ, प्रमाण हेर्नुपर्छ, अनि त्यो प्रमाण पुलिसले सङ्कलन गरेको प्रमाणबाट कसुरदार देखिने भएमा थुन, 3 वर्षभन्दा बढीको थुन, होइन भने धरौटीमा छोड भनेको छ। धरौटी यति उति भनेको छैन, उसको हैसियत आदि आदि भनेको छ। त्यस कारण त्यो सोभियत युज गरेको हो त्यो, त्यसमा एउटा अर्कोसँग बाझ्यो भन्न मिल्दैन। म तपाईँलाई उदाहरण दिँदा त्यसैले सर्वोच्चको जुन बेन्चहरूको फैसला बाझ्यो भने चाहिँ त्यहाँ आफूले प्रश्न उठाउनुपर्छ। अथवा अलिक एक्सट्रिममा जाउँ, अहिले हाम्रो 7वटा हाइकोर्ट पनि एउटै विषयमा 7 थरी आयो भने सुप्रिम कोर्टले त्यो तानेर एउटै रुलिङ गर्नु आवश्यकता पर्छ। त यसमा त्यस्तो पर्दैन, यो स्वाभाविक नै हो। कानुन नै त्यही भन्छ, तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिएमा कस्तो हेर्नु, प्रमाणित भएमा भन्दैन नि, त्यहाँ प्रमाण पनि ओडै छैन, देखिए भएमा देखिएमा 3 वर्षभन्दा बढी भए थुन, होइन भने छोडा भन्छ भनेको छ।
पछि अलि विवाद गरिरहनु पर्ने विषय नै छैन।
बिल्कुल नेचुरल जुडिसियल प्रोसेस। त्यसमाथि नि त्यो के राइजी हुनुहुन्छ नि त्यहाँ पहिला आदेश गर्ने हो जिल्ला न्यायाधीश क्या, उनले त बोल्ड, उनले र तपाईँको त्यो हाम्रो सर्वोच्च अस्ति 3टा आदेश, 2टा आदेश भयो क्या।
कान्छो न्यायाधीश,
एउटा तपाईँको त्यो मिनमारले दिएको जुन चन्दा रिट परेको थियो नि, त्यो रिटमा त्यो न्यायाधीशले कति राम्रो स्टेमै त्यो फुल लेख्न पाएको भए त कति लेख्नुहुन्थ्यो होला, स्टेमै कति राम्रो दिनुभयो नि त्यो इथिक्स तपाईँको नैतिकताको कुरा उठाएर लेख्नु भएको थियो नि, तर त्यो मुद्दा त अगाडि बढेन। त्यो भयो। अर्को तपाईँको हाम्रो दुर्गा प्रसादले छोड्ने दुईवटा न्यायाधीश कत्रो साहसिक कदम हेर्नुहोस् त, त्यस्ता राम्रो न्यायाधीश छ नि। त्यस्तै त्यो यतापट्टिको राइजीले जुन फैसला गर्नु भने त्यो पनि तपाईँको के भन्छ नि, संविधानले हाम्रो कानुनै त्यो भन्छ नि, अदालतबाट प्रमाणित नहुन्छ निर्दोष मान्नु भनेर भन्छ है, भनेको हुनाले त्यो अधिकार युज गर्नुभयो।
यो अपराधसँग जोडिएको राजनीति, राजनीतिसँग जोडिएको नैतिकताको प्रश्न मैले गरेँ, छोटोमा जवाफ दिनुहोस् र यो प्रसङ्गलाई बेट यहीँ मारिदिउँ। रवि लामिछानेको विषयमा मान्छे के भन्दैछन् भने यो रवि लामिछानेलाई जति मुद्दा त यो देशमा कसैलाई पनि लागेन, यो कस्तो गल्ती गरेका रहेछन् उनले, अथवा यो कस्तो राजनीतिक प्रतिशोध हो, अथवा कस्तो न्याय प्रणाली हो नेपालको भनेर पनि प्रश्न उठिरहेको छ। तपाईँ त त्यहीँ बेन्चमा बसेर आएको मान्छे, रवि लामिछानेलाई जति मुद्दा लाग्ने मान्छे यो देशमा अरू पनि छन् कि उनी मात्रै हुन्?
म त हेर्नुहोस्, म उनीहरूको लयर भइदिए म दुर्गा प्रसाई र रवि लामिछाने के भन्थ्यो तपाईँको, यहाँबाट त रवि लामिछाने त यहाँबाट जस्टिस पाउनै बाँकी छ, हतार गर्नु भएन, अहिले त फैसला भइसक्यो, उहाँ त हतार गर्नु भएन। तर अहिले जुन त्यो सरकार विरुद्ध चाहिँ नि दुर्गा प्रसाई उहाँ चाहिँ त युएनको ह्युमन राइट कमिसनमा केस लाउनु पर्ने हो। इङ्ग्लिसमा म्यालिसियस प्रोसिक्युसन भन्छ क्या तपाईँहरू, म्यालिसियस प्रोसिक्युसन। दुर्गा प्रसाईले के अपराध गरेको थियो र? त्यति क्याम्बोडियामा लगानी छ प्रधानमन्त्रीको भन्दै होइन, त्यति उताबाट यहाँबाट टोली पठाएर बुझेर होइन भन्ने पनि आएको छैन। यहाँको पुलिसले पनि प्रधानमन्त्री डाकेर सोधेको छ, ए तपाईँको विरुद्ध त यसो नि के हो, त्यो पनि सोधेको छैन। पुलिसले त्यसै चाहिँ चलाइदियो नि, त्यो पनि दुई चारवटा केसमा चलाइदियो। यो सरकार लागेको यस्तो विरुद्ध त यो म्यालिसियस प्रोसिक्युसन हो। उहाँले त्यो दुर्गा प्रसाई ड्यामेजको क्लेम गर्नुपर्छ, यसलाई इन्टरनेसनल सरकार यस्तो गर्दै इन्टरनेसनल गर्नुपर्छ दुर्गा प्रसाईले त। रवि लामिछानेले पनि तपाईँको हेर्नुहोस्, रवि लामिछाने अलिकति बाँकी छ, उहाँले चाहिँ हतार गर्नु भएन, किन उहाँको त अब केस डिस्पोज हुने बाँकी छ। तैपनि उहाँ विरुद्ध जब उहाँले दुईवटा कुरो गर्नु, म गिरिबन्धुको फाइल खोल्छु, नक्कली भुटानी फाइल खोल्छु भनेपछि अनि त्यहाँबाट दुईवटा दल मिलेका हुन् नि त्यो। त्योभन्दा अगाडि त दुईवटाको बाप बाप थियो नि।
त्यसो भए यहाँ यो न्यायिक फैसला हुने पाटो एउटा छ कि, तर नेपाली कांग्रेस र नेकपा एमालेको रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध छ भन्ने कुरा चाहिँ प्रश्न देखिन्छ। त्यसो भए
कङ्ग्रेसको ऊ सरकारमा छैन, उसलाई सरकारमा नभएको मान्छेले त यस्तो कुरो भन्न मिल्दैन। तर के भने सरकारको चाहिँ नि काम के भनेदेखि हेरेर बस्ने पनि उसको भयो, हेरेर खुच्चिङ भन्ने उसको काम होइन। उसले के भनेदेखि पुलिसको ज्यादती पनि उसले हेर्नुपर्छ। ऊ त के भन्छ तपाईँको हेर्नुहोस्, त्यो हाम्रो चरा उड्छ नि माथि, त्यो चराले चिल काग उड्छ अनि त्यहाँबाट त्यो तल त्यो फोहोर सोहोर देखेर आउँछ नि, त्यो किसिमले बस्नुपर्ने पद हो क्या त्यो।
राज्य त चाहे पीडक होस् चाहे पीडित होस्, दुवैको अभिभावक त पक्का हो नि त। अब यो ठुला सहकारीको ठुलो रकम अपचलन गरेको आरोप लागेका 10 जना व्यक्ति रेड कर्नर नोटिस जारी भएको छ। सरकारले यो समस्या समाधान गर्नको निम्ति सहकारी अध्यादेश ल्याएको छ, तर यी 10 जना व्यक्तिलाई पक्राउ गरेर नेपाल ल्याउने र पक्राउ गर्ने चाँजो पाँजो किन मिलाएन सर?
अब यो तपाईँको भित्री कुरो त के थाहा हुन्थ्यो कि, तर म के थाहा छ मलाई के थाहा छ भने अहिले म हेर्छु तपाईँको अस्ति भर्खर हेर्थ्यो, यी दलसँग सम्बन्धित छन् क्या यो सहकारीका जुन मान्छे नि दलसँग सम्बन्धित देख्छु म। खालि यो मैले तपाईँको क्वेसनलाई मैले एउटा यो आउट अफ कन्टेक्स्ट जस्तो अनुसार जवाफ दिएको, मैले यो कुनै कानुनी र प्रमाणको आधार होइन, मसँग त्यस्तो छैन। मैले के भन्नु तपाईँको यो देख्छु, लिङ्क देख्छु म,
यो परिस्थितिलाई एनालाइसिस गरौँ न।
लिङ्क देख्छु क्या, लिङ्क देख्छु। अस्ति भर्खर पनि एउटा त्यो एमालेकै नेताको म छ भने एउटा आइरहेको थियो। अब यो त्यो आएपछि त भण्डाफोर होला भनेर तपाईँको अन्त त्यहाँबाट इनिसिएटिभ नलिएको हुनसक्छ नि। किनभने यहाँ हेर्नुहोस्, यहाँ चोखा कोही पनि छैन नि। मैले भनेको त्यसै त फ्रस्ट्रेसन यति आउँछ कि आजको दिन हामीले सम्झिनु नपरोस् है।
भनेको गभर्मेन्ट त्यसै गरी ठुला राजनीतिक दल यो मुद्दालाई सिरियसली छिनोफानो गर्न चाहन्नन्। त्यसो भए
त्यहाँ यिनीहरू त एन्ड कम्पनी हुन् क्या।
यो कार्यपालिका र व्यवस्थापिकासँग आम जनताको भावना करिब करिब त्यो आवधिक निर्वाचन 5 वर्षमा जाँदाखेरि जोडिए जस्तो देखिए पनि बाँकी 5 वर्ष टुटेको जस्तो देखिन्छ। उनीहरूले चुनावबाट आवधिक निर्वाचनमा प्राविधिक रूपमा लोकतन्त्रसँग जोडिन जनतासँग गए पनि त्यो जनतासँग भावनात्मक रूपमा टुटे जस्तो देखिन थालिसकेको छ। यद्यपि पछिल्लो समय त न्यायपालिकाप्रति पनि आम जनताको भरोसा त्यसै गरी टुट्न थालेको छ, भइरहेको के हो?
यहाँ यस्तो छ, यो तपाईँले भनेको कुरोमा अब असहमत जनाउनु न। अहिले जुन अघि सुरु भन्नुभएको थियो नि जनतासँग टुटेको, अब यो त हामी जनतालाई मूर्ख बनाएको नि त। हामीले भोट माग्न आउँदाखेरि हामीले चाहिँ नि इन्कार गरेर फिर्ता गर्न नसकेर यो घटना भएको नि। आज कतिपटक रिपिट भएको छ हेर्नुहोस् त, अहिले दुइटै प्रधानमन्त्री कतिपटक रिपिट भयो हेर्नुहोस् त। चारपटक एउटा चारौँमा छन्, अर्को छैटौँमा छन्। अब योभन्दा अगाडि के गर्यो भन्ने कुरो त तपाईँ हामी केही देखाउन सक्छौँ त? केही पनि देखाउन सक्दैनौँ। अर्कोले खोसेको भूभाग त फिर्ता लिन सक्दैनौँ। यतिको यो के अरे दिनका दिन हजारौँ विदेशी उडेको छन् त वास्ता गर्दैनौँ। अब यो अहिले तात्ने त के भने तपाईँको जब चुनाव अहिले त कति ढुक्क छन्, भर्खर 2.5 वर्ष भइरहेछ, अर्को 2.5 वर्ष त हामी दुईजनाको पक्कै छ, कोही खोज्न सक्दैनन्, अविश्वास प्रस्ताव पारितै हुँदैन, हाम्रो ढुक्क छ भनेर केही वास्तै गरेको छैन नि। हुँदा हुँदा अस्ति तपाईँको त्यो चाइनासँग दान माग्दाखेरि दुईवटा के मागे, एउटाले तपाईँको अर्को भ्यू टावरको लागि झापा मागे, अर्कोले फेरि अर्को भ्यू टावर चाहिँ डडेलधुरा मागेर आयो नि। त्यो के देश विकासलाई त्यो आवश्यकता थियो? यिनीहरू त्यसले इम्प्लोइमेन्ट जेनेरेट गर्छ। अब यतापट्टि त माया भएकै होइन नि, यो त एउटा गोहीको आँखा क्या तपाईँको, यो त जनता प्यारो भनेको त देश विकास, यो त गोहीको आँखा हो। तपाईँ हामी अलिक पढाइलेखेको मान्छे यस्तो पत्याउनुहुन्छ त्यो? हामीलाई त कस्तो चाहिन्छ भने तपाईँको हेर्नुहोस्, हामीले त नेता यहाँको नेताले त कामै लाग्दैन, यहाँ त नयाँ जेनेरेसन बेग्लै कुरो, यिनीहरूप्रति त कतै आस्थै छैन। हेर्नुहोस्,
भनेको यो अहिलेको राजनीतिक शैली, ढङ्ग, पोलिटिकल क्यारेक्टर, पोलिटिकल पर्सनबाट अहिले जे जति विषयमा तपाईँ र म बहस गरिरहेका छौँ, जनताको पक्कै दुखेका विषयमा तपाईँ र म यो बहस गरिराखेका हौँ भने अहिलेका पार्टी यहीँ काम गर्ने शैली र यी नेताबाट यो करिब असम्भव हो।
त्यो लट्ठी पनि भाँचिँदैन, यही दिन नदोहोरियोस्। अर्को सुनिहाल्नुहोस्, तपाईँलाई अघि संविधान संशोधनको कुरा गरेको थियो, हेर्नुहोस्,
हो, मैले यसमा उठाउँदैछु, तर यही अवस्था बदल्नको निम्ति भनेर संविधान संशोधन गर्नुपर्छ, त्यस कारणले गर्दा हामी मिलेका हौँ भनेर भनेका छन् नि कांग्रेस एमाले त संविधान संशोधन गर्छन्।
यी दुईजनालाई त्यो बुद्धि विचार र देश निर्माण र देशलाई तागत बनाउनलाई दाज्या होइन, मैले त्यो ध्वंसात्मक कामलाई दाजेको है, पुटिनसँग ध्वंसात्मक कामलाई दाजेको, तपाईँको कन्स्ट्रक्टिभ कामलाई दाजेको होइन। दाज्न जान्दिनँ म, सक्दिनँ पुटिनसँग। पुटिनले के गर्यो तपाईँको, त्यो बोरिस येल्सिनले चाहिँ नि त्यो रुसलाई के गर्यो तपाईँको अमेरिकन कन्स्टिट्युसनको प्याटर्न बनाएको थियो, राष्ट्रपति दुई पटक 5 5 10 मात्रै गरेको थियो। अब पुटिनले के गर्यो तपाईँको 5 5, बिचमा फेरि अर्को मान्छेलाई त्यहाँ छिराएर उसलाई प्रधानमन्त्री बनायो, उसलाई 5 खाइसकेपछि झिकेर फेरि आफू 5 5 गयो नि त्यहाँ। जबकि यो ओरिजिन भएको त अमेरिकाबाट हो, जम्मा दुई पटक 4 4 मात्रै भनेर उहाँबाट ओरिजिन भएको, उहाँ 10 राखे, अनि बिचमा अर्को छिर फेरि अर्को 10को हिसाब गरे। कति त्यो कन्स्टिट्युसनको फ्रड अन the constitution. यहाँ तपाईँको संविधान संशोधन गरेर नि कार्यकारी प्रमुखको कुरो गरे पनि जसरी त्यहाँ पुटिनको रुसमा चाहिँ नि त्यो 5 5बाट हुनु नहुनेमा 5 5 ग्याप फेरि अर्को 5 5 गरियो नि, यहाँ त्यो नगरेर भने के डर, त्यहाँ कुनै ग्यारेन्टी छैन यसमा।
भनेको यो अहिलेको सरकारले अथवा कांग्रेस एमाले संविधान संशोधन गर्छ?
आज हिजो देख्नु भएन, अब पद ग्यारेन्टी भइगयो। अब त ऊ हाम्रो के अरे हाम्रो प्रधानमन्त्रीले पहिला त्यो नेकपा हुँदाखेरि फुटेको कारण त्यही त हो नि, पहिला 2-2 वर्ष गरेको हो क्यारे, अब देख्न त पाइयो होइन, गरेको हो क्यारे। त्यसपछि पुष्पकमल दाहाललाई कहाँ तिमीलाई मैले खाइसकेँ 2 वर्ष, अब चुप लाएर बस्छ भनेपछि फुट्यो होइन एउटा। अब यहाँ त्यो के भेट्यो? त्यसैले त्यही कारणले होला उहाँले प्रधानमन्त्री बारम्बार भन्दै हुनुहुन्छ होइन मेरो त अब 1 वर्ष 8 महिना 1 वर्ष 7 महिना काउन्टडाउनमा हुनुहुन्छ नि उहाँ, त्यो जनतालाई एस्योर गर्न त्यो गरे होला। अब के त्यो त अब बितेको इतिहास हेर्ने हो भने
तपाईँ कति विश्वस्त हुनुहुन्छ संविधान संशोधन हुन्छ भन्ने कुरामा?
त्यो अहिलेको तालले त त्यो प्यान्डोरा बक्स ओपन हुन्छ, हेर्नुहोस्, त्यो प्यान्डोराज बक्स ओपन हो त्यो।
अहिले संविधान संशोधन आवश्यकता हो कि होइन?
हेर्नुहोस्, संविधान त स्थायी डकुमेन्ट हो नि, त्यो त अब बेलामा आवश्यकता गर्नै पर्छ, त्यो रिजिड त हुनै हुँदैन नि, त्यो त गर्नै पर्छ, त्यसमा त विरोध गर्ने कामै छैन।
तर के का लागि भन्ने हुन्छ नि त।
के का लागि अहिले एउटै के का लागि के तपाईँ हेर्नुहोस्, दुईवटा कामको लागि भनेको छ नि। एउटा अमेरिका जस्तो प्रेसिडेन्ट, पहिला दुईजना अमेरिकन प्रेसिडेन्टको बुद्धि र विचार आउनु पऱ्यो, त्यो बुद्धि र विचारमा कहिले आउँदैन। अर्को के समानुपातिकमा तपाईँको मनपरी पऱ्यो, त्यो मनपरी कसले गर्यो? त्यहाँ पठाएर नै मान्छेले मन्त्री बनाउन पठायो नि, आफ्नै नाता आफ्नै
सबभन्दा धेरै समानुपातिक नेता त यी कांग्रेस र एमालेकै छन्, राष्ट्रिय सभामा सबैभन्दा बढी त उनैकै छन्।
हो, यिनीहरूकै छ नि, उनीहरूकै छ नि त्यहाँ त्यो कन्ट्रोल। त्यो त कस्तोमा तपाईँ हेर्नुहोस्, ऊ त्यो छाउपडी गोठमा बस्ने मान्छेहरू, त्यसको बाबुआमाहरू, त्यसको आसपासका, त्यसका जिल्लाका, त्यसका गाउँका, त्यसका समुदायका मान्छे जस्तै नि बेसिक एजुकेसन दिएर अनि पार्लियामेन्टको ल मेकिङ सिकाउनलाई अथवा यस्तो ठाउँमा रिजर्भ गरेको नि सिट त्यो। त्यहाँ त कस्तोमा तपाईँको पढे लेखेको मान्छे त्यहाँ जाने, त्यहाँबाट डाइरेक्ट मन्त्रीमा जानलाई प्रयोग गरिन्थ्यो। अब पात्र त्यही भएपछि त्यो चेन्ज गरेर के त्यो किन आवश्यकता पऱ्यो? त्यो त्यति फेर्दै पुगेन, अर्को फाइनली पाउँछ।
अब प्लिज
अर्को एउटा कुरो तपाईँको यो के अरे त्यो विधानमा राख्दै भएन। 4 वर्ष र 6 वर्ष चलाएकोले के गर्न नसकेपछि अब त हामीले त्यो क्यानाडाको जस्टिन ट्रुडोबाट सिकेर हामी छोडौँ, बरु यति बुद्धि आइदियो भने चाहिँ म तपाईँलाई भनौँ यो कुरो बडो इम्पोर्टेन्ट छ। बरु के बुद्धि आयो, संसदीय व्यवस्थामा राष्ट्रपतिले देश बिगार्दैन, बिगार्ने प्रधानमन्त्रीले हो, बनाउनु पनि राष्ट्रपति बनाउँदैन, बनाउनु पनि प्रधानमन्त्रीले हो। हाम्रो त बनाएको देखेन। बरु प्रधानमन्त्री पद नै भाडामा के अरे टेन्डर हालेर ठेक्कामा चलाइयो 2-2 वर्ष भने बरु यो अहिलेको दुईवटा प्रधानमन्त्री राष्ट्रपति बन्दैदेखि हुन्थ्यो। त्यो ठेक्कामा चलाउने 2.5 5 वर्षको 2.5 वर्ष ठेक्कामा चलाइदिने,
भनेको क्यापेबल टेक्नोक्रेटलाई लिएर प्रधानमन्त्री बनाइदियो
प्रधानमन्त्री अरूले दियो भने कमसेकम बनाउनु त प्रधानमन्त्री त्यो गरिदियो भने हुन्थ्यो क्या।
भनेको अहिलेको भन्दा यदि टेक्नोक्रेटलाई लिएर राख्यो भने पनि उसले राम्रो पर्फर्मेन्स दिन्छ।
फेरि यस्तो पार्टी बाहिरको हुँदैन, किन पार्टी सिस्टममा पार्टीभित्रैबाट उसको भिजन हुन्छ, उसले पार्लियामेन्ट कन्ट्रोल गर्न सक्छ, लिड गर्न नेतै चाहिन्छ क्या, पार्टी नै चाहिन्छ, राज्यमा लाग्यो भने चाहिन्छ। त्यसमा अर्थमन्त्री पर यस्ता केही छैन, टेक्नोक्राट ठिक छ। अरू त फेरि तपाईँको पोलिटिकल सिस्टममा त पोलिटिकल पार्टीको हाउसलाई कन्ट्रोल नगर्ने त चल्दैन नि।
हुन्छ। अहिले एमाले र काङ्ग्रेसका शीर्ष र दोस्रो तहका नेताबाट फोरम पायो कि कस्तो अभिव्यक्ति आइरहेको छ भने थ्रेसहोल्ड लगाउने र साना दललाई रोक्ने, अर्को संवैधानिक रूपमा संविधान संशोधन गरेर प्रदेश र स्थानीय सरकारको क्षेत्राधिकारलाई कटौती गर्ने, यी दुईटा कुरामा जुन चाहना बोकेको देखिन्छ नि अहिले कांग्रेस र एमाले, is it possible at now?
त्यो यतो 7वटा त्यो प्रदेशलाई त्यो संविधानमा त्यो तराई मधेसबाट चित्त नबुझेको कारणै त्यो प्रदेशको बोर्डर सीमाङ्कनको कारणै हो नि त्यो। यस्ता धेरै कारण छन् जसले गर्दा उनीहरूलाई कन्फिडेन्स लिन धेरै गाह्रो छ, त्यो लिनलाई पनि धेरै सौदा गर्नुपर्ने हुन्छ त्यो। र अर्को कुरो अहिले तपाईँले पार्टीका नेताले भन्यो भने जब यी पार्टीको जबसम्म त्यो के अरे बजेट पास गर्न र अनि त्यहाँबाट त्यो राजा के अरे हाम्रो राष्ट्रपतिको सम्बोधनलाई धन्यवाद दिनलाई जसले गर्दा सरकार फेल खान्छ नि त्यो सच्याउनु पऱ्यो भने त त्यो दुइटामा हुइप मान्ने बाहेक अरू कुरोमा यी दल कार्यकर्ता यी दलका सदस्यले देवता नेताहरूलाई देवकरण गर्दैनन्, उनीहरूसँग डिस्कस गर्न सक्दैनन्, उनीहरूको होप इन्कार गर्दैन, तबसम्म अरूको म विश्वास गर्दैन। दुईवटा कुरोमा, त्यो दुईवटा कुरोमा चाहिन्छ, एउटा बजेट पास गर्नलाई, एउटा त्यो नीति तथा कार्यक्रम पास गर्नु, दुईवटामा चाहिँ हुइप मान्नुपर्छ। त्यो बाहेक अरू काममा हुइप अहिले त सबै यस्तो ल्याप्चे मार्का छैन अहिले त, त्यो गर्न हुँदैन। हुइपमा इन्कार अब देवोत्तर जस्तो त्यो छ नि तपाईँको के अरे त्यो तिनवटा हिरो थिए, तिनीहरू त हामीले नेसनल हिरो मान्नुपर्छ। त्यो मिनबहादुरको गुरुङको लिनुहुन्न भने त तिनीहरू त नेसनल हिरो हुन्, त्यस्तो त्यहाँ चाहिन्छ क्या दुइटै दलमा। अहिले त देउता मानिएको छ दललाई, पञ्चायतमा जसरी राजालाई देउता मानेको थियो, बरु राजाले त लेजेन्डरी देउता थिए, यी त त्यस्ता होइनन्। जबसम्म त्यो अरू कार्यकर्ता मलाई त्यो जे गर्यो भने त्यही गर्ने कारण के, जबसम्म त्यो त्यहाँबाट रोस्टरमा टेबल ठटाएर आफ्नै दलको नेताको दुईवटा कन्डिसन है, बजेट पास र त्यो नीति कार्यक्रम पास, यो दुईवटामा मान्नै पर्छ, त्यो बाहेक अरूमा।
थ्रेसहोल्ड र तल्लो तहका सरकारको अधिकार कटौती गर्ने कुरालाई कसरी हेर्नु भएको छ?
तर त्यो हाम्रो फेडरलिजमको प्रिन्सिपल विरुद्ध हुन्छ त्यो। अमेरिका जस्तो हुनुपर्छ फेडरलिजम भनेको, त्यो के अरे फेडरलमा लेखेको बाँकी सबै
त्यो संविधानको मर्म विपरीतको कर्म हो त्यो
कर्म हुन्छ। किनभने अहिले त यति हेर्नुहोस् न, त्यो प्राकृतिक प्रकोपमै त्यो स्थानीय तहलाई राखिदिएको छ, कति नमिलाएको छ हेर्नुहोस्। प्राकृतिक प्रकोपमा स्थानीय तहले सञ्चालन गर्न सक्छ? आर्मी मोबिलाइज गर्नुपर्छ, सिक्युरिटी फोर्सेस मोबिलाइज गर्नुपर्छ, बजेट तुरन्त केन्द्रको बजेट धेरै चाहिन्छ, कति विदेशको एड लिनुपर्छ के
भने त्यसपछि आवश्यकता रहेछ त, कतिपय उसलाई दिएका क्षेत्राधिकार कटौती गर्नुपर्ने रहेछ त। त्यो कागजी क्षेत्राधिकारले के गर्यो त?
हो। त्यही अहिले जानुहोस् हुनुपर्छ के भने तपाईँको फेडरलिजम भन्यो भने तिमीलाई दिने डिफेन्स र फरेन पोलिसी मेरो हो, अरू नेसनल भाइटल कुरो मेरो हो, यसरी बस्नुपर्छ। यहाँ त अहिले के चलेको छ, पहिला सिडिओ थियो नि, त्यो स्थानीय सरकार यिनीहरू त सिडिओ जस्तो व्यवहार भइरहेको छ।
हुन्छ, एउटा प्रसङ्गबाट कार्यक्रमलाई म बिट मारेँ। देशको जनसङ्ख्या 3 करोड पनि छैन, तर निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलको सङ्ख्या हेऱ्यो भने यति धेरै राजनीतिक दल छन्, हजारौँ फुल टाइम पोलिटिकल लिडर छन्, यद्यपि यो देश नेताविहीनताको परिस्थिति जस्तो अनुभूति हुन्छ। यो भ्याकुम फुलफिल कसरी गर्ने, कोबाट गर्ने, कहिले गर्ने?
एजुकेसन र इम्प्लोइमेन्ट जेनेरेसन र गुड गभर्नेन्स, तिनवटा कुरा आवश्यक छ। एजुकेसन अहिले त तपाईँको अनइम्प्लोइडले पार्टी खोल्ने जस्तो भइरहेछ, त्यो होइन। एजुकेसन दिनुहोस्, उसलाई पार्टी सिस्टमको बारेमा ज्ञान हुन्छ। त्यहाँ त लिमिटेड पार्टी हुनुपर्छ, जसले गर्दा एकले अर्कोलाई कन्ट्रोल गरोस्, एउटा बढी ल्याउनेले शासन गरोस्, अर्कोले विरोध गरोस्, त्यो बढी ल्याउने छाडा पनि त्यसलाई खसालेर आफू शासन गरोस्, त्यो ज्ञान आउनुपर्छ। अर्को के भने तपाईँको idle brain is a devil वर्कसपको situation अहिले छ, त्यो हुनु दिनु हुँदैन। अहिले यहीँ तपाईँले इम्प्लोइमेन्ट जेनेरेट गर्ने बाहिर कोही पनि जाँदैन। अहिले तपाईँको इन्डियामा त्यो बेङ्गलोरमा रिभर्स माइग्रेसन भइरहेको छ, सिलिकन भ्यालीमा काम गरेका मान्छेहरू फिर्ता आएर त्यहाँ बसिरहेका छन्। अहिले त्यो अपर्च्युनिटी त्यस्तो हुन्छ, त्यो उहाँ ज्ञान लिन्छन् अनि त्यो यहाँ सुरु गर्छन्, त्यो गर्नुपर्छ। अर्को गुड गभर्नेन्स, यस्तो सरकार हुनुपर्छ कि ऊ त हेर्नुहोस् त्यो इन्डियामा लालबहादुर शास्त्री भन्ने तपाईँले त नाम सुन्नुभएको होला।
पक्का पक्का पक्का।
लालबहादुर शास्त्री कस्तो भने तपाईँको त्यति बेला इन्डियामा कार बन्दैन थियो, उसले एउटा त्यो इटालीको फिएट कारसँग कोलाबोरेसनको प्रिमियर पद्मिनी भन्ने गाडी भन्थ्यो। त्यो गाडी किन्नलाई त्यहाँको ब्याङ्कबाट पैसा सापेट लिएको रहेछ। मान्छे मऱ्यो, मरेपछि उसको श्रीमतीले त्यो देखिसकेपछि पोर्सन अफ the जग्गा बेचेर पैसा उसले तिरी। अनि अर्को अस्ति भर्खर पनि आएको थियो, शपथ ग्रहण गर्ने बेलामा लालबहादुर शास्त्रीको धोती च्यातेको परेछ, ऊ त्यो धोती लाउने, अनि त्यो धोती गएर श्रीमतीले नयाँ किनेर ल्याएर गरेको थियो। हाम्रो हेर्नुहोस् अहिलेका हाम्रो के अरे गणतन्त्रका राजाहरू कस्ता छन्, चप्पल लगाउँथे, अहिले कस्तो ठाउँमा बस्छन् हेर्नुहोस् त। त्यो सम्पत्ति डिक्लेयर गर्नु पर्दैन, सम्पत्तिको सोर्स देखाउनु पर्दैन। अनि त्यसै त यस्तो दिन यो यही दिन ठिक थियो, 21 सालको 2081को तपाईँको माघे सङ्क्रान्ति त ठिक थियो भन्ने दिन नआओस्।
हस् श्रीमान, आरम्भमा सहभागी भइदिनु भयो, आफ्ना महत्त्वपूर्ण विचार र दृष्टिकोण व्यक्त गर्नुभयो। थप श्रृङ्खलामा थप संवाद गर्नेछौँ। म धन्यवाद व्यक्त गरेँ।
हस्, धन्यवाद, thank you.
This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Furniture Hub, making your home beautiful.